यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत भदौ 27 गते मकवानपुरको हेटौँडाको एउटा अस्पतालमा दुईजना चिकित्सकहरू निर्घात कुटिएपछि त्यसको विरुद्धमा नेपाल चिकित्सक सङ्घले आज आइतबार देशभरिका अस्पतालमा आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू ठप्प पारेको छ। एकातर्फ चिकित्सकहरू आफ्नो कार्यस्थलमै कुटिनुपर्ने र त्यसको विरोध गर्दै गर्दा आम नागरिकलाई प्रभाव पर्ने गरी अस्पताल बन्द हुने यो कस्तो परिस्थिति हो? हुन त यो समस्या समाधान गर्नका निमित्त आज नेपाल चिकित्सक सङ्घ र सरकारबीच 6 बुँदे सहमति भएको छ। तर के यो सहमतिले यो समस्याको चिकित्सक कुटिनुपर्ने र त्यसको बदलामा अस्पताल बन्द हुनुपर्ने खालको परिस्थितिलाई अन्त्य गर्नका निमित्त एउटा दीर्घकालीन समस्या अथवा समाधानको उपाय खोज्ने प्रयास यो 6 बुँदे सहमतिले गरेको छ या छैन? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की र उपभोक्ता हित संरक्षण मञ्चका महासचिव अधिवक्ता विष्णु तिमल सिन्हा। स्वागत छ कार्यक्रममा दुवैजनालाई। ल, के खालको परिस्थिति हेर्नुहोस् त, चिकित्सकहरू काम गर्दा गर्दै कुटिनुपर्ने परिस्थिति होइन, निर्घात रूपमा कुटिएको छ, पक्राउ गर्न ढिलाइ गरिराखेको छ प्रहरीले। यो सहमति हेर्दा अब तपाईँहरूको सहमति छ यो कानुनहरू कार्यान्वयन गर्ने, यसो गर्ने उसो गर्ने होइन। यो समस्या समाधान गर्नका निमित्त के यो 6 बुँदे सहमतिले दीर्घकालीन एउटा उपाय खोज्यो?
अनि यो पक्कै दीर्घकालीन उपाय नै होस् भनेर यो कानुनको कार्यान्वयन गर्न नेपाल सरकारका मातहतका निकाय प्रतिबद्ध छ भनेर लेखिएको। यो किन भन्नुहुन्छ भने तपाईँको यस्ता घटना हुँदाखेरि सबभन्दा स्ट्रङली एक्सनमा जानुपर्ने प्रहरी प्रशासनले काम नगरिदिएर यो स्थिति आउने हो। तपाईँले जस्तो उदाहरणलाई यही हेटौडाको घटना हेर्नुभयो भने चिकित्सकहरू कुटिनुभयो, उहाँहरूलाई अस्पतालबाट उहाँहरूलाई पनि ल्याइयो, पिट्ने टोलीहरूलाई पनि प्रहरी कहाँ लिएर गइयो, दिनभरि छलफलको नाममा त्यहाँ चाहिँ बसाइयो, कुराकानी गराइयो, अब जाहेरी दिनेलाई काट्छुसम्म भन्नेका धम्की आयो भन्ने कुरा आयो, तर लास्टमा के हो भने नपक्रिकन घर पठाइयो।
यसो किन गरेछ प्रहरी प्रशासनले?
होइन, यसो किन गरेछ भन्ने त मैले भन्दा पनि मलाई लाग्छ यो तपाईँले कि नेपाल प्रहरीको प्रवक्तालाई कि गृह मन्त्रालयको प्रवक्तालाई सोध्नु पर्ला।
यहाँ भयो होला नि त, कुराकानी भयो होला यो सहमति गर्दै गर्दा।
होइन, यसो किन भएछ अथवा यसो किन हुन्छ भन्दा पनि सबभन्दा यो लेख्नु पर्दाखेरि अथवा यो भन्नुपर्दा हास्यास्पद के छ भने उहाँहरूले यो ऐन भएकै हामीलाई थाहा छैन भन्नुहुन्छ, त्यही भएर सबै नेपाल सरकारका निकायले प्रतिबद्ध छ भनेर लेख्नु परेको होइन।
ए, यो ऐन विद्यमान छ अहिले भन्ने कुरो नेपाल सरकारलाई थाहा रहन्छ।
दोस्रो होइन भन्ने नेपाल सरकारको गृह प्रशासनले थाहा छैन भनेर पटक पटक भन्ने, पटक पटक यो भन्ने उहाँहरूका निकायले।
आजको बैठकमा त्यो भनियो।
दोस्रो कुरो के हो भने अब एउटा पेसा छोड्नुहोस्, आम नागरिकलाई कुटपिट गर्दाखेरि कुटपिट गर्नेलाई थुनामा राख्ने हो कि छलफल वार्तामा राख्ने हो?
त्यो त जाहेरी परेको छ भने अनुसन्धानका लागि थुनामा राख्ने।
होइन, तपाईँको यस्तो हो, जाहेरी परेको छ भने अनुसन्धान गर्दा थुनामा राख्ने भनिराख्दाखेरि जाहेरी नपरिकन नेपाल प्रहरीले कारवाही नै गर्दैन त, या प्रशासनले कारवाही नै गर्दैन त। जाहेरी त एउटा प्रक्रिया के हो भने त्यो चाहिँ जानकारीमा ल्याउने र कारवाही बढाउने प्रक्रिया होला। तर पिटेको देखिसकेपछि त पहिलो काम त कस्टडीमा लिने होला, सम्बन्धित पक्षलाई चाहिँ पीडित पक्षलाई अनि जाहेरी दिनुहोस् भन्ने होला। भनेको त्यति सिम्पलसम्म कुरो भएको छैन। अब तेस्रो तपाईँको जाहेरीको कुरा जुन ल्याउनु हो, जाहेरी चाहिँ दियो भने पुलिसको अगाडि काट्छु मार्छु भने चाहिँ कसले जाहेरी दिने? डराउनु पर्ने त पुलिस प्रशासनसँग होला नि त। त्यसकै अगाडि मैले तपाईँलाई काट्छु भने चाहिँ तपाईँ कोसँग डराउने?
ए, त्यस्तो घटना पनि भयो होइन?
त्यस्तो पनि भयो भन्ने त्यहाँ आएको छ। गर्दा गर्दा त्यहाँ हेटौडामा कुनै व्यक्ति होइन अन्य स्वास्थ्यका सङ्घ सङ्गठनले जाहेरी दिन आँट नगरेपछि हामीले काठमाडौँबाट चाहिँ जाहेरी लेखेर सही गरेर पठाउनु पर्यो।
नेपाल चिकित्सक सङ्घले जाहेरी हाल्यो, त्यसपछि पक्राउ परे।
सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले मैले सही गरेपछि हालेँ होइन। अब त्यसपछि हामीले त्यो घटना हुन साथ चाहिँ 72 घन्टामा तपाईँहरूले कानुनी कारवाही ल्याइदिनुहोस् भन्दाखेरि उहाँहरूले पक्राउ परेको भन्ने बाहिर आयो। तर अदालती प्रक्रिया त आज मात्रै चाहिँ तपाईँको म्याद थप भएको भन्ने त त्यहीबाट तपाईँले बुझ्नुहुन्छ। भनेपछि अब राज्य संयन्त्रले के सेन्सिटिभिटी नबुझेको हो कि, या राज्य संयन्त्रलाई होइन यी चाहिँ कमजोर हुन् यिनलाई पिटे हुन्छ भन्ने हो कि, अथवा यिनलाई पिट्नेलाई कारवाही नै गर्नु पर्दैन भन्ने हो कि, होइन। त्यही भएर यो ऐनलाई कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ भनेर लेख्नु परेको
भनेर लेख्न परे। ए ल, म यहाँ कहाँ फेरि आउँछु। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव अधिवक्ता विष्णु तिमिल्सिना, ल तपाईँ त कानुनको जानकार अधिवक्ता पनि हुनुहुन्छ होइन। अब एकातिर कार्यस्थलमै चिकित्सकहरू कुटिनुपर्ने परिस्थिति, अर्कोतर्फ त्यसको बदलामा ती कुट्नेहरूलाई पीडकहरूलाई कारवाहीको दायरामा ल्याउनका निमित्त यहाँ डाक्टर कार्की भनिरहनु भएको छ, उनीहरूलाई त्यो गर्नका निमित्त सामान्य काम गर्नका निमित्त अस्पतालै बन्द नगरी नहुने खालको बाध्यात्मक परिस्थिति है। र अनि सरकार र अहिले चिकित्सक सङ्घको जुन खालको एउटा सम्झौता सहमति भएको छ, एक नम्बर मुद्दा मात्रै हेर्ने हो भने पनि यति हास्यास्पद छ नि। यो मुलुकमा विद्यमान कानुनलाई कार्यान्वयन गर्छु भनेर सरकार र चिकित्सक सङ्घ हस्ताक्षर गरेर बसिरहेको उदेक लाग्दो परिस्थिति छ। अनि देशमा कानुन छ भने त्यो कानुन के का निमित्त छ? कार्यान्वयनका निमित्त आफै स्वतः होइन भनेको नि। एक नम्बर बुँदा म पढेर सुनाउँछु। यहाँ भनिएको छ 2080 भाद्र 27 गतेका दिन सन्चो अस्पताल हेटौँडामा ड्युटीमा रहेका चिकित्सकहरू डाक्टर विकास थापा र डाक्टर प्रशान्त बेडारीमाथि भएको साङ्घातिक आक्रमणमा संलग्न भएका दोषीहरूलाई गृह मन्त्रालय मार्फत सम्बन्धित निकायले तत्काल पक्राउ गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन ऐन 2079 बमोजिम कारवाही गर्ने, साथै पक्राउ परेका 4 जना, पक्राउ पुर्जी जारी भएका 5 जना सहित अन्य दोषीहरूलाई सोही ऐन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउने। ल, यस्तो पनि सहमति हुन्छ भने ऐन छ विद्यमान, तर ऐनलाई कार्यान्वयन गर्ने भनेर चाहिँ यहाँ देशका राज्य सञ्चालनका प्रतिनिधिहरू बसेर हस्ताक्षर गरेर सहमति गर्छन्, सम्झौता गर्छन्। के हो यो?
यो त कस्तो भने यो सहमतिको खेल नि। अब चिकित्सकहरूले पनि आफ्नो व्यापार गरेको छ, चिकित्सकसँग एउटा गैर सरकारी संस्था होइन, यो संस्था।
कस्तो व्यापार गरेर चिकित्सक सङ्घले?
अब सुन्नु न, मैले यति गराएँ भनेर उसलाई देखाउनु परेको छ कि अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँको उद्देश्य के छ भने हामीले यति गरायौँ भन्ने छ कि के गराउनु भयो भने कानुनको परिपालना गर्ने कुरा हो। पक्राउ परिसकेका छ मान्छे त पक्राउ परिसकेका छ नि त, पक्राउ परेको कुरा पनि त्यही सहमतिमा तपाईँ देख्नुहुन्छ।
अनि पक्राउ गर्न ढिलाइ गरिरहेको छ उहाँहरूले। यदि हेर्नु सङ्गठन रहेछ थियो भने चिकित्सकहरूको सङ्गठन थियो र यहाँ कुटिनेहरूले न्याय पाउनका निमित्त कम्तीकम पीडकहरूलाई लगेर हिरासतमा राखिएको छ।
अब
सामान्य तपाईँ हामी जस्तो कोही व्यक्ति भएको भए त कसले लेखिदिन्थ्यो, कसले दिन्थ्यो जाहेरी?
फेरि यस्तो हो, अब कुरा के हो भनेदेखि अब उनीहरू पक्राउमा परे, म्याद थप भइसकेको कुरा पनि त्यही सहमतिमा लेखिसक्यो। सहमति कति बजे गरेर आउनुभयो उहाँ? अहिले आउँदाखेरि भर्खर सहमतिमा सही गरेर आउनु होइन, तातै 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 तपाईँले प्रिन्ट गर्नुभएको।
हो, तातै छ चाहिँ
उहाँलाई मैले 3 घन्टा कुरेँ, तपाईँको यो स्टुडियोमै मैले कुरेँ।
होइन, उहाँ त सहमति गर्न व्यस्त हुनुहुन्थ्यो होइन।
व्यस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। सहमति कहिले गर्नुभयो भनेदेखि अदालत कति बजे बन्द हुन्छ? अदालत त 5 बजे बन्द भइसकेको हुन्छ, उहाँहरू सहमति 8 बजे गर्नुहुन्छ होइन, सहमति 8 बजे गर्नुहुन्छ। अनि त्यसपछि अब त्यो सहमति अब म्याद थप भइसकेको अवस्था पनि छ। र यस्तो अवस्थामा अब एउटा चिकित्सक जस्तो एउटा नोबेल प्रोफेसन होइन, यो स्वास्थ्य संस्था सञ्चालन गर्ने
प्रतिष्ठित संस्था, प्रतिष्ठित व्यावसायिक,
प्रतिष्ठित संस्था, प्रतिष्ठित व्यवसायी, प्रतिष्ठित व्यक्ति, यो चिकित्सक भनेको नोबेल प्रोफेसन हो। यो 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 यसको जिम्मेवारी त्यसै प्राप्त भएको हुँदैन। अब हेर्नुहोस् है, अब उहाँहरूले आज दिनभर देशभरिका अस्पतालहरू बन्द गराइदिनु, अब आह्वान गराइदिनु भयो।
आकस्मिक सेवा बाहेक।
अब हेर्नुहोस् है, उहाँहरूलाई थाहा छ कि छैन? सरकारलाई त त्यो अब यो चिकित्सा स्वास्थ्य संस्था चिकित्सकहरूको त्यो सुरक्षा सम्बन्धी ऐन जो जारी भएको छ त्यो ऐनको सम्बन्धमा सरकारलाई नै थाहा रहन्छ। एकछिन मानौँ, सुन्नु न सुन्नु, उहाँलाई सरकारलाई त्यो थाहा रहन्छ, उसले चाहिँ कारबाही गर थाहै भएन भनेर आउनुभयो।
ए त्यसो भनेर पाइन्छ सुख?
मलाई लाग्छ सरकारले त्यसरी चाहिँ त्यो भन्नु भनेको त उहाँले माग के गर्नुपर्छ भने गृहमन्त्रीको राजीनामा माग गर्नुपर्थ्यो। अहिले त्यो थाहा नहुने को थाहा हुँदैन भन्न मिल्छ? त्यहाँको अटर्नी जनरल होला, सुन्नु छैन भन्न मिल्छ?
होइन, एउटा आम नागरिक चाहिँ कानुन थाहा छैन भनेर उसले कानुनको उल्लङ्घन गरेर मुक्ति पाउँदैन भने जस्तै।
Ignorance of law no excuse भन्छ के, नो एक्सक्युज। कुनै अधिकारीले मलाई थाहा छैन भन्न मिल्छ? त्यसो हो भनेदेखि यो त यो जतिको लाचारी कुरा के हो? त्यो कुरामा उहाँले के बोलेर आउनुभयो भने त्यहाँ केही लेखेको छैन। अर्को म त उहाँलाई अध्यक्षज्यूलाई म के स्मरण गर्न चाहन्छु भने यो 2014 सालमा आवश्यक सेवा सञ्चालन ऐन भन्ने जारी भएको छ, आज होइन कि पञ्चायतकालमा, पञ्चायतमा पनि तपाईँको 2017 सालभन्दा पनि अगाडिको सुन्नुहोस् है, आउँछ म
हो, ल ठिक छ, त्यो कुरो म ल्याउँछु। त्यो कुरो तपाईँले भनेको कुरो एक एक गरेर आउने विषय नै छ, बाँकी नै छ। त्योभन्दा अगाडि चाहिँ जस्तै ऐन कानुन चाहिँ कसैलाई थाहा छैन भनेर उन्मुक्ति मिल्दैन आम जनतालाई, होइन?
यो त भने मैले भन्छ।
अनि सरकारले चाहिँ सुन्नु न, यहाँ अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाको संयोजकत्वमा गठित वार्ता समिति र नेपाल चिकित्सक सङ्घका अध्यक्ष सहितका प्रतिनिधिबीच वार्ता छलफल गरी बुँदाहरूमा सहमति गरियो।
अब सरकार
सहमति के गरियो? हामीसँग विद्यमान कानुन थाहा रहन्छ, थाहा थिएन, अब चाहिँ थाहा पाइयो, कसले भनिदियो, अब त्यहाँ थाहा पाइयो, अब कार्यान्वयन गर्छौँ।
त्यस्तो पनि सहमति हुन्छ, त्यस्तो पनि
यस्तो नि हुन्छ? हुन्छ डाक्टर साहब, ल भन्नुहोस्।
होइन। अब यो यस्तो छ, सुन्नुहोस् न, हाम्रो
सहमतिहरू त्यसलाई बहादुर हेर्नुहोस्, सुन्नुहोस्, मैले भन्नु खोजेको कुरा के हो भने सरकार चिकित्सकहरू कुटिनु दुर्भाग्यपूर्ण हो, कोही पनि कुटिनु हुँदैन।
कोही पनि कुटिनुहुन्न नि,
किन कुटियो, कुटिनुको पछाडिको कारण के थियो, कसका कारण, त्यहाँ किन समातिएन?
कुटिने बित्तिकै त्यहाँ किन कुटिनेहरूलाई समातिएन?
त्यो मैले सुन्नमा आएको के छ भने त्यहाँको स्वास्थ्य संस्थाको सञ्चालकहरू जो छन्, सञ्चालकहरूले ती चिकित्सकलाई नै देखाएर उहाँहरूले जिम्मेवारी हुन्छ, उहाँहरूलाई जिम्मा दिएको छ भनेर भनेको छन्। अब सञ्चालक सुन्नुहोस्, त्यस उप चाहिँ उहाँले केही छलफल गरेर आउनुभयो,
गैर जिम्मेवार देखियो सञ्चालकहरू त्यसो भए।
अनि
त्यस चिकित्सकलाई केही छलफल गरेर आउनु,
डाक्टर साहब ल खुलेर कुरा गरौँ त अब।
होइन, यस्तो छ हेर्नुहोस्, होइन यो सञ्चालकले के रे ऊ भनेर हामी अन्य कुरामा नजाउँ।
अब खुलेरै कुरा गरौँ न, खुलेरै कुरा गरौँ न त्यो बारेमा। अब सुन्नु, अब हामीले सुन
फ्याक्ट, चिकित्सक कुटिएको
त्यसको
हो नि, मार्ने चिकित्सक
अब
फ्याक्ट होइन।
पर्ने
सुन्नुहोस् न, उहाँले अहिले उहाँले उपभोक्ताको हिसाबले उठाएको कुरा भन्नुहुन्छ।
छानबिन हुनुपर्ने कि नपर्ने?
उहाँले के भन्नु, हामीले व्यापार गऱ्यौँ, व्यापार गर्नुहुन्थ्यो भने त हामीले चाहिँ क्लिनिकमा उसमा बिरामी हेर्दा दुई पैसा कमाइन्थ्यो होला। उहाँले के भन्नुभयो, नोबल र प्रतिष्ठित, कुन पेसा नोबल छैन, कुन पेसा प्रतिष्ठित छैन।
होइन, अझ डाक्टर भनेपछि त प्रतिष्ठित पेसा हो नि त।
होइन होइन होइन, यो हेर्नुहोस्, यहीँनिर के भने यो उपभोक्ता विभिन्न नाममा यो पेसालाई ग्लोरिफाई गरेर आज यो स्थिति आइरहेको छ।
चिकित्सक पेसालाई ग्लोरिफाई गर्नु हुँदैन थियो।
हो होइन, हुँदैन थियो। पहिले सिम्पल के राखौँ भने हामी एउटा विज्ञानका विद्यार्थी, हामीले विज्ञान पढेको, त्योभन्दा पहिले हामी मानव, हाम्रो पनि परिवार छन्, हाम्रो पनि दुःख छन्, हाम्रो पनि सुख छन्, हामीलाई पनि गाह्रो छ, हामीलाई पनि अप्ठ्यारो छ, हामीलाई पनि रोग लाग्छ, हामी पनि मर्छौँ। पहिलो सिद्धान्त त।
तर समाजले प्रतिष्ठित रूपमा हेर्ने यो पेसा तपाईँले अघि भन्नुभयो नि, अघि तपाईँले भन्नुभयो नि,
दोस्रो, होइन होइन, यो समाजले प्रतिष्ठित भन्ने, ए सुशील सर, समाजले प्रतिष्ठित भन्ने भए ठोकिरहन्थ्यो। होइन होइन, सुन्नुहोस् न, ठोकिरहन्थ्यो, होइन होइन, ठोकिरहन्थ्यो, सुन्नुहोस् न, सुन्नु हो।
होइन डाक्टर साहब, अघि तपाईँले भन्नुभयो नि हामीलाई हेपेको हो कि होइन, कसले हेप्ने क्या? तपाईँको त ठुलो छाता सङ्गठन छ चिकित्सक सङ्घ होइन,
अनि हामी चाहिँ हजुर तपाईँले नेपालमा अहिले दुर्भाग्य के भने भन्ने प्रतिष्ठित नोबल शब्द होइन, तर सायद नेपालमा हजुर सुरक्षा पाऊँ, हजुर ज्यान जोगाइ पाऊँ, हजुर हामीले गरिखान पाऊँ भनेर
कहाँ त्यति मात्रै भन्नुभयो?
होइन होइन भनेर सुन्नुहोस् होइन होइन भनेर त्यसको जवाफ म फेरि दिन्छु।
तपाईँहरूले देशभरिको अस्पताललाई त ठप्प पारिदिनु भयो।
पहिले चाहिँ ढोका ढोका कटौरा लिएर सुरक्षा माग्न जानुपर्ने प्रोफेसन अहिले डाक्टर स्वास्थ्यकर्मी मात्रै हो, फ्याक्ट होइन।
त्यही त, त्यसको त्यो सुन्नु न।
अब तपाईँले भन्नुभयो देशभरको अस्पताल बन्द, आज हामीले एक दिन बन्द गर्दाखेरि हाम्रो पेसागत नैतिकता हामीले बन्धक राखेका छैनौँ, इमर्जेन्सी बाहेकको दिएको हो। जुन तपाईँ धेरै टाढा नजानुहोस्, अस्ति बिहिबार नेपाल सरकारले एउटा शोक बिदामा पनि गरेको छ, पर्सि फेरि 3 गते संविधान दिवसमा गर्दैछ होइन। र उहाँले जुन अत्यावश्यक ऐन ल्याउनु भएको थियो, ल्याउन खोज्दै हुनुहुन्थ्यो, त्यसको पनि के हो भने अत्यावश्यक ऐनले हामीलाई इमर्जेन्सी सर्भिस दिन बाध्य बनाउने हो। र पहिले तपाईँ हवाईजहाज चढ्नुभयो भने हवाईजहाजमा के भन्छ, इन केस अफ इमर्जेन्सी पहिले आफू अक्सिजन मास्क लाउनुहोस्, अनि तपाईँको नजिकको छोरा होला, बुवा होला, को होला, उहाँलाई मास्क लाउनुहोस् भनेर त पहिले हामी बाँच्नु पऱ्यो नि। पेसा गर्नलाई हो, पेसा गर्नलाई बाँच्नु पऱ्यो नि।
अनि आफू बाँच्नका निमित्त चाहिँ आकस्मिक बाहेकका सबै सेवाहरू बन्द नगरेको भए पनि त हुन्थ्यो होला नि त भनेको नि।
अहिले तपाईँले उहाँले नियम कानुन र गरेको नगरेको भन्दाखेरि त्यो डाक्टर विकास थापा जसको हड्डी फुट्या होला, डाक्टर ऊ जसको आँखा शून्य होला, होइन?
सुन्नु न मलाई, होइन डाक्टर कार्की, यो कुरा त्यहाँ लगेर नजोडौँ क्या। हामी के भनिरहेका छैनौँ भने कुटिने चिकित्सकहरूलाई पीडकहरूको कारवाही हुनु पर्दैन हामी भनिरहेका छैनौँ। हामी के भनिरहेका छैनौँ भने यो मुलुकमा एउटा व्यक्ति गएर अर्को व्यक्तिलाई कुट्छ, अनि कुटिने व्यक्तिले न्याय माग्दा कुट्ने व्यक्तिलाई एउटा न्यायको प्रक्रियामा पनि नलाने कस्तो खालको अवस्था र परिस्थिति हो कि यो।
अब कहाँ कहाँ भयो,
अब
अनि यसमा चाहिँ फेरि तपाईँहरू बसेर चाहिँ हामी अब 2 नम्बर पढौँ त ल, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 को प्रभावकारी कार्यान्वयनको लागि नेपाल सरकारका सरकारवाला निकायहरू प्रतिबद्ध रहने होइन भनेका चाहिँ के हो के? यो देशको कानुन कार्यान्वयन गर्नका निमित्त आजबाट 2080 5 महिना 31 गते अघि कति 6:30 8 बजेतिरबाट प्रतिबद्ध
अब
7 बजीतिर हो,
रहने, त्योभन्दा अगाडि प्रतिबद्धता नदेखाए नि हुने, यस्तो पनि कुनै सहमति
त्यो त उहाँहरूलाई सोध्नुहोस्।
फेरि त्यो सहमति गरेर आउनु भएको छ उहाँले, त्यसैमा
हुन्छ?
होइन होइन, बहादुरी नै देखाएको छैन, त्यो प्रतिबद्धता त नभएर त यत्रो आन्दोलन गर्नु पर्यो
बहादुरी देखाइराख्नु भएको छ कि बहादुरी देखाइराख्नु भएको छ। त्यो प्रतिबद्धता, कानुनलाई प्रतिबद्धता
सुन्नुहोस्,
होइन?
देखाउनुपर्छ।
यो
त्यस्तो
होइन
जनताको कर खाएर
पनि
हो, जब उहाँले भन्नु नि त्यसलाई
सरकारी जागिर खाने एक एकलाई यो हस्ताक्षर गर्ने एक एकलाई कारवाही गर्नुपर्छ। पर्छ कि पर्दैन?
हो, जब त्यो गर्नु पर्थ्यो भने यो नहुँदाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो?
हो। त्यो गराउनुको लागि मैले अब डाक्टर साहब
हामी उपभोक्ता होइन यो देशको, हामीलाई संरक्षण गर्नु नपर्ने, हामीलाई कानुनले नजोगाउनु पर्ने हो।
पर्छ, किन नपर्ने? यसको अर्थ के होइन भने चिकित्सकहरू कुटिनुपर्छ भन्ने होइन है, उल्टो अर्थ नलगाउनुहोस् यहाँले।
ए बाबा, तपाईँले होइन होइन होइन, तपाईँले 72 घन्टामा हामीले जब निकाल्यौँ हाम्रा चिकित्सक कुटिए होइन, यस्तो स्थिति रह्यो भने, र यो पहिलोपटक होइन पटक पटक भएको छ नि त, रह्यो भने पछि फेरि होला होइन भने हामीले सेवा गर्न सक्दैनौँ भन्दा उहाँहरू जस्ता उपभोक्ता हकितका मान्छेहरूले होइन यिनीहरूलाई तुरुन्त किन कारवाही गरिनुहोस्?
हो हो, अब पनि पछि नै हुनेवाला छ।
हो भनेर कहाँ भन्नुभयो?
भन्नु भएन?
सुन्नुहोस्,
किन नभने?
कहाँ बोल्नुभयो?
उहाँहरू
आज मात्रै म
होइन
चाहिँ उपभोक्ता होइन, उहाँहरू
सुन्नुहोस्,
कहाँ बोल्नुभयो?
चाहिँ कुटिनुपर्छ।
होइन कहाँ बोल्नुभयो?
अब सुन्नुहोस्, मैले
हो, उहाँहरूले आज अस्पताल बन्द भयो भनेर यत्रो चाहिँ बहादुरी देखायो मलाई भनिराख्दाखेरि उहाँहरूको बहादुरी कहाँ थियो?
अब हेर्नुहोस्, म
होइन, म एउटा मात्रै कुरा भन्छु कि त्यो दिन त्यो घटना भयो, प्रहरीले आफ्नो कमजोरी गर्यो, भोलिपल्ट त्यहाँ हेटौडाका अरू जनताहरूले जब त्यहाँको डाक्टर साहबहरू आन्दोलित हुनुभयो, गर प्रहरी प्रशासन घेरेर होइन उहाँहरूलाई न्याय दिनुहोस्, डाक्टर साहब तपाईँहरू गएर बिरामी हेर्नुहोस्, हामी तपाईँहरूको न्याय लड्छौँ भनेर कसले भन्यो?
ल कसले भन्यो? हामीले त भन्यौँ मिडियाबाट करा कराइ थियो, चिच्या चिच्या थियो नि त।
होइन होइन, तपाईँहरूले भन्नुभयो, तर मैले भनेको त्यहाँको सरकारवालाले भन्यो। हामी कुन जनताको लागि सेवा गर्ने जसले हामीलाई ठोक्छ
ल किन चिकित्सकहरूप्रतिको पूर्वाग्रह हो समाजको यो?
सधैँ? अनि तपाईँको
होइन यस्तो मैले सुन्नुहोस्, अब
सुन्नुहोस् न, प्रहरीले सही ढङ्गबाट काम गरेन भन्ने उहाँले आरोप लगाइरहनु भएको छ होइन?
होइन बुझ्नु भएन, जो मान्छेलाई
चिकित्सकलाई जोगाउनका निमित्त बनेका ऐनहरू कार्यान्वयन भइरहेका छैनन्, हामी कार्यान्वयन गर्छौँ भनेर सरकार भनिरहेको छ। यतिखेर उपभोक्ता हितको संरक्षणको जिम्मा लिएर बसेका तपाईँहरू जस्तो व्यक्तिले उहाँका निमित्त हिजो बोल्नुभयो भन्ने उहाँको जुन खालको छ नि गुनासो, त्यो सही हो कि होइन?
सुन्नुहोस्, हामी हेर्नुहोस्, हामीले के गर्यौँ भने तपाईँलाई म भन्छु, अहिले पनि तपाईँको नेपाल टेलिभिजनको अहिले लाइभ प्रसारण भइराखेको छ। 27 गते नै मैले 26 गते तपाईँको इन्टरभ्यू दिएको छु। 26 गते नै 27 गते भयो।
होइन, तपाईँले व्यक्तिगत रूपमा कहाँ कसरी कहाँ अन्तर्वार्ता दिनुभयो भन्ने महत्त्वपूर्ण कुरो होइन, आम समाजले कस्तो रूपमा बुझिरहेको छ भन्ने महत्त्वपूर्ण कुरा हो नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अनि त्यसपछि आज तपाईँको यो त आज त पेसेन्ट सेफर डे हो होइन, सेफ्टी डे हो होइन, पेसेन्ट फर पेसेन्ट सेफ्टी भन्ने आज दिवस हो होइन। आज पेसेन्टको सुरक्षाको दिवस यही दिन पर्यो।
संयोगले यही दिन परेछ।
आज डाक्टर साहबसँग छलफल गर्न पाइयो होइन। त्यो अब त्यसमा चाहिँ उहाँले विशेष कार्यक्रमहरू आयोजना गर्नु पर्थ्यो। तर कुरै के छ भनेदेखि तपाईँको अब अहिले अब एउटा चिकित्सक मलाई बोल्न दिनुहोस्, एउटा चिकित्सक दुईजना चिकित्सक चाहिँ कुटाइ पाउनु भएको छ, पिटाइ पाउनु भएको छ, उहाँमाथि त्यस्तो निर्घात रूपमा भएको छ। यो विडम्बना कुरा हो, त्यस्तो हुनु हुँदैन।
यसको पक्षमा आम समाजले किन बोलेन?
सुन्नु, यसको हुनु हुँदैन, यसको विपक्षमा हामी छौँ, कारवाही हुनुपर्छ भनेर हामीले
चिकित्सकको पक्षमा आम समाजले किन आवाज बुलन्द गरेन भन्ने उहाँको गुनासो छ।
होइन किन गरिरहेको छैन?
हामी जसका निमित्त आफ्नो जीव ज्यान अर्पण गरेर सेवा गरेर उनीहरूलाई बचाउँछौँ, परेको बेला त को बोल्दो रहेछ भन्ने उहाँको गुनासो छ।
अहिले हेर्नुहोस्, सबै सामाजिक सञ्जाल हेर्नुहोस्, सबै क्षेत्रमा चिकित्सकप्रति सहानुभूति छ, उहाँमाथि भएको दुर्व्यवहार छ, जुन कुटपिट छ, त्यस उप सुन्नुहोस् सुन्नुहोस् सबैले
के हजुर यो सामाजिक सञ्जालको सहानुभूतिले मेरो चिकित्सक टिपिन खोज्छ र यो कसले भन्दै हुनुहुन्छ भने तपाईँहरू सर्वोच्चमा एउटा महिलाले एक दिन के गर्यो भन्दाखेरि यो देशको न्याय प्रणाली कति दिन ठप्प गर्नुभएको होइन, त्यतिखेर आम जनताले दुःख
सुरक्षित हुन्छ।
होइन यसो कुरा, त्यो गैरकानुनी कुरालाई गैरकानुनी कुराबाट म समाधान गर्छु अथवा त्यसको त्यसको
पाएनन्। होइन होइन होइन, गैर कानुनी के?
कालो कोट सुन्नु न,
ए हजुर कहाँ
त्यसको
कालो कोट लगाउनेहरूले
गैर कानुनी के?
लिनु पर्छ भन्ने चाहिँ पाइँदैन,
ए हजुर कहाँ गैर कानुनी के?
चाहिँ सयौँ दिन, एकैछिन, कालो कोट लगाउनेले सयौँ दिन तपाईँहरूले सुन्नु न, तपाईँहरूले चाहिँ अदालतको सम्पूर्ण काम कारबाहीलाई बन्द गरेर जुम्लादेखि महाकाली कता कताबाट आएका ती न्याय खोज्दै आएका व्यक्तिहरूलाई तपाईँहरूले त्यहाँबाट वञ्चित गराउँदा चाहिँ हुने होइन, न्याय अथवा
अब त्यो पनि गलत थियो,
हामीले त एक दिन
न्यायलाई सुधार्नका निमित्त भनेर त्यो गर्नु चाहिँ तपाईँहरूलाई हुने, अनि अरूले गर्यो भने चाहिँ नहुने।
त्यो पनि राज्यलाई समय दिएर, होइन राज्यलाई समय दिएर 72 घन्टाको समय दिएर त्यो घटनाको भिडियो हेर्दाखेरि तपाईँको भाइ भतिजा भएको यो भोलि किन बन्द गरेन भन्नुहुन्थ्यो होला कि? हामीले त 72 घन्टा आफ्नो समाधान होइन, तर राज्यले त्यो नहोस् भन्न पुर्याउने कुरा के के गरे त नि?
बन्द समस्याको समाधान हो डाक्टर साहब। ल यो बन्दको सवालमा तपाईँ हामी बहस गरेर एउटा निर्गलमा पुग्ने भन्दा पनि यो देशको कानुनले के भन्छ भन्दा बन्दको सवालमा आवश्यक सेवा सञ्चालन ऐन 2014 के भन्छ भने आवश्यक सेवाहरूको अटुट सञ्चालन कायम राख्न बनेको ऐन हो यो। यसको दफा 2 ले एउटा आवश्यक सेवा भने के त भनेर परिभाषा गर्छ। त्यो भनेको आवश्यक सेवा भन्नाले निम्नलिखित सेवा सम्झाउनु पर्दछ भनेर थुप्रै सेवा दिएको छ। त्यसको उपदफा 7 मा के भनिएको छ भने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएका अरू जुनसुकै सेवा भनेको छ, त्यो मध्ये राजपत्रमा 17वटा थप सेवाहरूलाई आवश्यक सेवा भनेर तय गरिएको छ।
अनि त्यो थुप्रै सेवा पनि बढाउन
स्वास्थ्य पनि परेको छ।
त्यसको 12 नम्बर बुँदामा चाहिँ अस्पताल आवश्यक सेवा, आकस्मिक सेवा मात्रै होइन, अस्पतालको समग्र सेवा, स्वास्थ्य केन्द्र, औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवालाई आवश्यक सेवा भनेर यो आवश्यक सेवा सञ्चालन ऐन 2014 ले भनेको छ।
हो,
यसमा तपाईँ हामी बहस गरेर निष्कर्ष निकाल्ने भन्दा पनि यो ऐनले चाहिँ अस्पताल बन्द गर्न पाइँदैन भन्दछ।
होला होला, होइन होला
कहाँ होला तपाईँलाई थाहा छैन कानुन?
त्यो
त भन्नुहोस् न त, ल होला भन्छ, अनि
कुरा थाहा छैन भन्नु।
अनि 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 के गर्ने भने अस्पताल पनि सञ्चालन गर्ने, यी पीडकलाई नै कारवाहीको दायरामा ल्याउने, किनभने कानुन त रहेछ नि त यहाँ।
होइन भन्छ, अनि होइन होइन तपाईँको यस्तो हो के, सुन्नुहोस् न, राज्यले होइन राज्यले जे सुन्छ त्यो गर्छ।
अब तपाईँलाई कारवाही गर्ने कि नगर्ने? चिकित्सक सङ्घको आह्वानमा
ए बाबा त्यो त गर्नुहोस् न, त्यो कारवाही गर्ने हो भने त हामीले वकिलहरूलाई किन नगर्ने? सयौँ दिन अदालत चाहिँ थप्पो पार्नेलाई चाहिँ किन
होइन।
तपाईँलाई चाहिँ बन्द किन कारवाही किन नगर्ने?
नगर्ने? होइन बुझ्नु भएन, एउटा न्याय चाहिँ जनताको अधिकार होइन, तर के हो भने राज्यले हाम्रो भाषा सिम्पल बुझेको भए के हामीले के भनेको,
हेर्नुहोस्, अब तपाईँ
त्यसको आधारमा कानुनको उल्लङ्घन गर्न मिल्छ।
हो कानुनको उल्लङ्घन भए त हाले भयो हुन्थ्यो त।
म त भन्दैछु नि, मैले आज पनि कुनै पनि life saving procedure, emergency procedure, emergency lab service बन्द गर्नुहोस् भनेकै छैन। अत्यावश्यक सेवा हामीले भनेकै छैन, होइन?
आकस्मिक कक्षमा लाइन बस्दा बस्दै ज्यान गएको सवालमा तपाईँहरू बोल्नुभयो,
होइन, किन त्यो सवालमा हामीले बोलेनौँ? तपाईँले अहिले कान्ति अस्पतालको चाहिँ व्यवस्थापनलाई सोध्नुहोस्, हामीले फोन गरेर के भएको भनेर सोधेको थियौँ कि थिएनौँ?
त्यो समस्या समाधान भयो कि भएन त?
होइन?
अब कारवाही गर्ने कि नगर्ने ती डाक्टरहरूलाई?
त्यो समस्या समाधान भयो। त्यो समस्याको प्रतिवेदन मैले पढेको छैन, तर त्यहाँको कार्यकारी निर्देशकले त्यतिखेर मलाई के भन्नुभएको हो भने बिरामी इमर्जेन्सीमा पुगेपछि उपचार भएको
प्रतिवेदन हामीले पढ्यौँ, त्यहाँ के भनेको छ भने डाक्टरहरूको असंवेदनशीलता र व्यवस्थापकीय कमजोरीका कारणले ज्यान गयो 5 वर्षीय बालिकाको भन्ने छ।
होइन। के असंवेदनशीलता त नि त्यो, जब कि स्वयं बिरामीको मान्छेले, सुन्नुहोस्, बिरामीको मान्छेले के भनेको छ भने इमर्जेन्सी छिरिसकेपछि डाक्टर र स्वास्थ्य कर्मीले उपचार गरे हो, तर मलाई छिर्न देऊ छिर्न देऊ भन्दा नदिएको हो।
सो ओ नदिएको, अनि त्यो असंवेदनशीलता भएन
त्यो हो चिकित्सकको असंवेदनशीलता कि व्यवसायिक त्रुटि।
सम्पूर्ण होइन। त्यो अनि यो मुलुक कस्तो हो भने के कस्तो अस्पताल हो डाक्टर साहब?
हामीले इमर्जेन्सी पुगेर डाक्टरले उपचार नगरे हो
आकस्मिक कक्षमा बिरामी लाइन बस्दा बस्दै मर्नुपर्ने विश्वको कुन चाहिँ अस्पताल हुन्छ भने,
त एक्ज्याक्टली के यो कुन देश हो जुन देशको स्वास्थ्य सिस्टम यस्तो हुन्छ के?
कुन देशमा हुन्छ यस्तो?
यो किन हुन्छ भन्दा तपाईँ बेड थप्नुहुन्छ, अस्पतालको क्यापेसिटी बढाउनुहुन्छ, तर तपाईँलाई स्वास्थ्यकर्मी चिकित्सक
अनि यसका लागि चाहिँ बन्द किन नगरे त?
त्यस तपाईँले त्यो हाम्रो
यसका लागि नै बन्द गरौँ, दबाब दिउँ है, मान्छे मरे त्यहाँ आकस्मिक कक्षमा,
मागपत्र हेर्नु, सम्झौता हेर्नु भएको छ। त्यही भएर हामीले के भनेको छौँ भने दरबन्दी थप्नुहोस्,
अनि यसका लागि दबाब दिनु पऱ्यो नि त, एक दिन ठ्याप्प बन्द गरिदिए भए हुन्थ्यो।
दबाब दिइरहेछौँ त।
ल तपाईँहरूले चाहिँ जसरी त्यो न्याय क्षेत्र तपाईँहरूले बन्द गर्नुभयो, सर्वोच्च अदालतकै गेटमा गएर नाराबाजी गर्न हुने, सयौँ दिन आन्दोलन गर्न हुने, अनि तपाईँहरूले चाहिँ यो अत्यावश्यक सेवाभित्र न्याय क्षेत्र पनि त पर्छ नि, अनि तपाईँहरूलाई चाहिँ कारवाही किन नगर्ने?
यसो अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने
होइन, व्यक्तिगत कुरै होइन, मैले कालो कोट लगाउने समग्र समुदायलाई सोधिरहेको छु।
त्यो पनि गलत थियो। त्यो न्यायलाई बन्धक राखेर आफ्नो माग पुरा गर्नु पनि त्यो पनि गलत थियो।
त्यो गलत थियो,
होइन, आज तपाईँहरू सेतो कोटमाथि औँलो ठुलाइरहनु भएको छ।
हाम्रो त्यो पनि गलत थियो। सुन्नुहोस्, अब
त्यो गलत थियो, तर त्यतिखेर उहाँले किन बोल्नु भएन? त्यो उहाँको बिरामी थियो, त्यो उहाँको व्यापार थियो, होइन?
सुन्नुहोस्, होइन त्यतिखेर म बोलेको छु, उपभोक्ता हित संरक्षणको मञ्चतर्फबाट बोलेको छु मैले आफैले।
त्यो उहाँको व्यापार थियो, होइन? त्यो उहाँको व्यापार थियो। आज उहाँ चाहिँ हामीले बाध्यतामा गरेको चिजलाई उहाँ व्यापार देख्नुहुन्छ।
हेर्नुहोस्, अब के भनेदेखि एउटा गलत कामको फाइदा नजिर देखाएर एउटा गलत अरू गलत सयौँ गलत काम गर्दै जाने के हामी यही कुरा स्थापित गर्न खोज्या हो? त्यसो भएको हुनाले यो अत्यावश्यक यो आवश्यक सेवा सञ्चालन 2014 उहाँले अझै पनि के भनिराख्नुहुन्छ, यस्ता हामी कति गर्छौँ कति गर्छौँ भनेर धजी उडाइराख्नु भएको छ।
धजिया गर्नु पर्यो भने
यो कानुनको बरखिलाफ छ। वास्तवमा यो चाहिँ अहिले के भन्छ भने यो कानुनले के भन्छ भने यस्तो
कानुनको बरखिलाफ यहाँ कसले गरेन भने सुन्नुहोस् न, कानुनको बरखिलाफ
ए
अनि त्यस्तो भयो
कहाँबाट?
हजुर
भने देश असलततिर लाने।
एकैछिन म श्रृङ्खलाबद्ध रूपमा भन्छु, सुन्न, एउटा व्यक्तिको मृत्यु भएको छ, यो हेटौँडाकै कुराकानी गर्ने हो भने डेङ्गु सङ्क्रमणका कारण एक महिना अघि मृत्यु भएका हेटौँडा 12 का 41 वर्षीय राजेश प्रधानका आफन्तहरू गएर कुटपिट
तर
हो
गरे। यहाँ के देखिन्छ भने ती राजेश प्रधान एक महिना अगाडि मृत्यु भइसकेको थियो, संवादहीनताको अवस्था लामो श्रृङ्खला चलिराखेको छ है। त्यहाँ सायद त्यहाँ बिरामीका आफन्तहरू जाँदा वास्ता गरेन के गरेन, एकैछिन त्यहाँबाट समस्या सुरु भएको छ र कुटपिट जस्तो एउटा उच्चतम अवस्थाको एउटा निकृष्ट काम भएको छ।
अनि त्यो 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 छानबिन हुने कुरा छ, सम्झौतामा छ कि छैन?
तत्काल त्यहाँ प्रहरीले सही काम गरेन, पक्राउ गरेन भन्ने उहाँहरूको गुनासो छ। त्यस पछाडि अर्को श्रृङ्खला भनेको अस्पताल बन्द भएको छ।
पक्रा
त्यस पछाडि यस्तो खालको काइते प्रकृतिको यो खालको सम्झौता सहमति भएको छ।
त्यसैलाई सरकार र तपाईँको चिकित्सक सङ्घले बहादुरी देखाएको छ फेरि।
यसलाई के भन्ने कि हरेक श्रृङ्खलामा त्रुटि त्रुटि त्रुटि, लाजमर्दो, यस्तो नै हुन्छ मुलुक, यसरी नै देश चल्छ।
लाजमर्दो कुरा, लाजमर्दो कुरा। अब आज हजारौँ बिरामीहरूलाई चाहिँ बन्धक राखेर यस्तो काइते
ए हजुर, यो तपाईँले ग्लोरिफाई गर्नु कि
होइन, यो मात्रै होइन क्या,
गरेर आउने
हजारौँ बन्द कहाँ भयो के?
अस्पताल बन्दको मात्रै श्रृङ्खला होइन,
त्यसो हो भने
अनि के
यहाँ त हरेक
ए होइन, बिहिबार नेपाल सरकार होइन, बिहिबार नेपाल सरकारले बिदा गर्दा चाहिँ लाखौँ जनताले दुःख पाएनन्?
आकस्मिक सेवा हेर्नुहोस्, वीर अस्पतालमा इमर्जेन्सी हेर्नुहोस्, वीर अस्पतालमा एक दिनमा
त्यो दिन त बिदा भने थाहा हुन्छ, आउँदैन नि त, आज आएर फर्के,
हो, बिदा उसले कहाँ थाहा थियो? कहाँ थाहा थियो? तपाईँले 28 गतेको बिदा 27 गते घोषणा गरे होइन?
हेर्नुहोस्, वीर अस्पताल सुन्नु, 27 गते घटना घट्यो, सुन्नुहोस् है,
हो, भन्न खोजेको के हो भने यो तपाईँले
त्यो त सरकारले दिएको बिदा थियो, यहाँ तपाईँहरूले कानुनको उल्लङ्घन गर्नुभयो भयो त, सरकार त कानुनको उल्लङ्घन गर्न पाइन्छ त भन्ने
ए सरकारले दिए भयो, सरकारले दिए भयो,
तपाईँहरूले
कुरो आयो।
सरकारले जति बिदा दिए पनि भयो, होइन?
बन्द गर्न मिल्छ? तपाईँ राज्य हो, चिकित्सक सङ्घ राज्य हो, सरकार हो,
ए बाबा, तपाईँ राज्य हो, तपाईँले अदालत बन्द गर्न मिल्छ?
होइन? त्यस्तो गर्न मिल्छ?
वकिल राज्य हो, वकिल अदालत बन्द गर्न मिल्छ?
हो, अदालत पनि बन्द गरिनु हुँदैन चिकित्सक।
तपाईँ पहिले आफू ऐना हेर्नुहोस् हजुर, ऐना हेर्नुहोस् अनि मसँग कुरा गर्नुहोस्।
हेर्नुहोस्, हाम्रो होइन अहिलेको कुरा होइन, तपाईँले जे अब एउटाले गरेको छ भनेर गरेर तपाईँले जतिखेर पनि गर्न पाउनुहुन्छ?
कस्तो गर्न पाउनुहुन्छ नि?
तपाईँहरू सयौँ दिन बन्द गर्न पाउने,
गर्नु पर्यो के तपाईँ?
पाउने
तपाईँहरूलाई विशेष सुविधा छ तपाईँहरूलाई चाहिँ
होइन, तपाईँले यो पाउने होइन, तपाईँले यो पाउने भने उहाँहरूले चाहिँ एक महिनापछि मान्छे मऱ्यो भने अब कुट्दै पाउने भने त्यसो भए हामीले किन उपचार गर्ने?
छैन, त्यो पनि छैन, यो पनि गर्न पाइँदैन, कसैले पनि गर्न पाउँदैन, न यातायात सेवा गर्न पाइन्छ।
हो?
नगर्ने, उपचार नगर्ने, छोडिदिने। अब
किन उपचार गर्ने त?
अब एउटा
तपाईँले, मैले अघि भने नि, पहिले आफू बाँचेन अरूलाई उपचार गर्ने होला, सेवा गर्ने होला।
होइन, उहाँहरूले त कोभिडको बेलामा पनि उपचार गर्न छोड्नुभयो, कैयौँ बेलामा कोभिडको बेलामा पनि बहिष्कार गर्नुभयो।
कहाँ छोडे? ए बाबा त्यो, ए हजुर, कोभिडको बेलामा हामीले बहिष्कार होइन, एक दिन पनि बन्द गराएको छैन कोभिडको।
अरे आफ्नो सेवा सुविधा पाएन भनेर सेवा सुविधाका लागि उहाँ दौड्नुभयो। हेर्नुहोस् हेर्नुहोस्, नारा लगाएको पनि मैले देखाएको छु, त्यहाँ माग गरेर बस बन्द गरेको पनि देखाएको छु।
आज पनि नेपाल सरकारले कोभिडको भत्ता हामीलाई दिएको छैन, बुझ्नु भएन? कोभिडको बेलामा तपाईँको भेरीमा कोभिडमा उपचार गर्दाखेरि
त्यसै कारणले गर्दा चिकित्सक सङ्घका नाममा कुनै प्रकारको यस्तो अवैध काम गर्न पाइँदैन, गैर कानुनी काम गर्न पाइँदैन।
कोभिडको तपाईँ यो गल्ती भ्रम नफैलाउनुहोस्।
त्यो
मान्छे कुट्न चाहिँ पाइन्छ, डाक्टर कुट्न चाहिँ पाइन्छ,
होइन, कोभिडको सुन्नुहोस्, कोभिडको बेलामा उहाँले उपचार गरेन भन्नु हो।
डाक्टर कुट्न पनि पाइँदैन। सुन्नुहोस्, डाक्टर
कोभिडको बेलामा भेरीमा कोभिड लागेको आइसियुमा मृत्यु हुँदाखेरि डाक्टर र स्वास्थ्यकर्मीले ज्यान फाल्दाखेरि नेपाल चिकित्सक सङ्घ त्यही जिम्मेवार निकाय हो जसले 7 दिनको अल्टिमेटम दिएर
उपचार भएको छ। ठिक छ
उहाँ अल्टिमेटम दिने,
एक दिन पनि होइन, एक दिन पनि बन्द नगरेर कोभिडमा गरेको, कोभिडमा वकिलले उपचार गरेर यो देशको कोभिड भएको होइन, होइन, कोभिडको उहाँले भन्नु कोभिडमा हामीले भत्ता, कोभिडको
डाक्टर कार्की, होइन कोभिडको बेलामा हामीले नजिकबाट, होइन कोभिड नजिकबाट हामीले निगरानी गरेका थियौँ, त्यतिखेर राम्रा काम पनि भएका छन् होइन, फेरि त्यहाँ लुट पनि मच्चिया अवस्था छ।
कोभिड भत्ता पाएन भनेर उहाँले
नेपाल सरकारले अहिले पनि होइन, कोभिडमा
कतिपय सन्दर्भमा त्यो समस्या पनि थियो,
कुनै गर्नु
होइन, नेपाल सरकारले अहिले पनि भत्ता नदिएका म तपाईँलाई हजारौँ उदाहरण दिन्छु,
त्यतातिर नजाउँ, अब यतातिर जाउँ।
सुन्नुहोस्, अब कुरा के हो भने अब कुरा के आउनु, अहिले के आउनुपर्छ भने, अहिले कुरा के आउनुपर्छ,
बुझ्नु भएन? कोभिड के वकिलले उपचार गरेर कोभिड ठिक भयो? उपभोक्ता मान्छेले कोभिड उपचार गरेर ठिक भयो?
होइन, कुरो भएको थियो कोभिडमा उपचार पनि भएको
27 सुन्नुहोस्,
होइन।
हो, कोभिडमा केही अस्पतालहरूले नराम्रा काम पनि गरेका हुन् है।
ए बाबा, अहिले पनि भत्ता नपाएका मान्छे छन् के? होइन, अहिले पनि भत्ता नपाएका छन् के? स्वास्थ्यकर्मीले कोभिडमा मरेको बिमाको पैसा नपाउने स्वास्थ्यकर्मी चिकित्सक अझै यो देशमा छन्, अनि उहाँले कोभिडमा उपचार के वकिलले गरेर भएको होइन?
27 घटना घट्यो, 28 गते बन्द गर्यो होइन। सुन्नुहोस्, अनि उनीहरू पक्रा, सुन्नुहोस् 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 है, सुन्नुहोस् सुन्नुहोस् होइन, जे अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब
जे बोल्न पाइएन के? कोभिडमा वकिलले उपचार गरेर, उपभोक्ता मान्छेले उपचार गरेर कोभिड चाहिँ यो देशले जितेको
होइन, त्यसका निमित्त त चिकित्सकहरूलाई साधुवाद छ है।
कहाँ साधुवाद छ? एउटा दरबन्दी थपिया छैन, 1 रुपियाँ सुविधा थपिया छैन,
सुन्नुहोस् न डाक्टर कार्की,
त्यसको लागि उहाँहरूले केही बोल्नुहुन्न, सुन्नुहोस्,
होइन? बुझ्नु भएन? अनि उहाँ के भन्नुहुन्छ, कोभिडमा हामीले उपचार गरेनौँ।
त्यसको लागि तपाईँहरू केही बोल्नुहुन्न भन्ने आरोप
केही बोल्नुहुन्न, उहाँहरू केही बोल्नुहुन्न।
किन बोल्दैनौँ? हामीहरू त प्रत्येकचोटि भनेको छौँ, यो राज्य यस्तो यस्तो सुतेको नाटक गर्छ कि स्वास्थ्यको दरबन्दी हामीले कोभिडमा त्यत्रो गरेर बढाउनुपर्छ भनेर राज्यले उ गर्छ, न स्वास्थ्यको बजेट बढ्छ, त्यसमा उहाँहरूको ध्यान जाँदैन।
जति सक्दो स्वास्थ्य क्षेत्र लथालिङ्ग होस्,
स्वास्थ्यको बजेट विश्व स्वास्थ्य सङ्गठनले 10% भन्दा यो मुलुकमा 4% बजेट दिँदाखेरि उहाँहरू बोल्नुपर्ने कि नपर्ने?
एकैछिन है त म आउँछु। तपाईँहरू बोल्न पर्ने किनभने कुरा कहाँबाट सुरु हुन्छ भने त्यो अस्पतालका सञ्चालकहरूले चिकित्सक र बिरामीका बिचको, बिरामीको आफन्तको बिचको संवादहीनतालाई कायम राख्नु यो आफैमा गैर कानुनी हो, यो गलत हो। यहाँहरू तपाईँहरू बोल्नु भएको छैन। सुन्नुहोस्, त्यहाँ गएर कुटपिट भएको छ चिकित्सकमाथि, तत्काल प्रहरीले जे काम गर्नु पर्थ्यो, व्यावसायिक धर्म गर्नु पर्थ्यो, प्रहरीले गरिराखेको छैन।
गरेको छैन
यसमा तपाईँहरू बोल्नुहुन्न।
एकदम। हामी त्यसैमा बोल्दैछौँ,
सुन्नु सुन्नु, जति पूर्वाग्रह अहिले चिकित्सकहरूप्रति तपाईँहरूको देखिराखेको छ नि, त्यत्तिकै खालको तरिकाबाट न तपाईँहरूले प्रहरीलाई गर्नुहुन्छ, एकैछिन न प्रहरीलाई गरिराख्नु भएको छ, न चाहिँ त्यहाँ सञ्चालक अस्पताल सञ्चालकले गरेको त्यो खालको परिस्थितिलाई, संवादहीनताको अवस्थालाई तपाईँहरू आलोचना गरिराख्नु भएको छ।
ए उहाँले त भन्नुभयो नि कोभिडमा हामीले गरेनौँ कि, कोभिडमा चाहिँ उहाँहरूले गर्नुभयो,
चिकित्सकहरूप्रतिको पूर्वाग्रह किन?
छैन चिकित्साप्रति हाम्रो कुनै पूर्वाग्रह होइन।
किनभने उहाँहरूको उपभोक्ताको खेतीपाती त्यसमा चल्छ,
जवाब यहीँबाट खोजौँ, जवाब यहीँबाट खोजौँ।
उहाँहरूले सुन्नुहोस् सुन्नुहोस्, मबाट सुन्नुहोस्, चिकित्साप्रति
ल,
उहाँहरूको खेतीपाती त्यहीँबाट चल्छ।
हाम्रो सुन्नु न, खेतीपाती तपाईँले चलाइराख्नु भएको छ, तपाईँ त चिकित्सक हो नि, नोबेल प्रोफेसर हो नि, तपाईँले त्यसलाई पहिलो दिनुपर्छ नि
ए हजुर, तपाईँको त्यसो भए वकिलको प्रोफेसन नोबल होइन, त्यही भन्नुभयो होइन उहाँले?
होइन। मेरो
होइन डक्टरहरू अझ सम्मानित छन् नि त,
होइन, कोभिड उहाँले उपचार गरेर ठिक गर्नुभयो, त्यही भन्नुभयो नि
होइन डक्टरहरू अझ
अब
उहाँले।
सम्मानित हो नि त, होइन?
आज यसको कारणले गर्दा कतिलाई इफेक्ट गर्यो त्यसको कुरा सुन्नुहोस् सुन्नु न, मेरो मलाई भन्न दिनुहोस् न, अनि त्यसपछि कुरा गर्नुहोस् न।
ए तपाईँहरूले बन्द गर्दा एफेक्ट गर्दैन?
अनि त्यो प्रश्न जायज हो नि त, तपाईँहरूले बन्द गर्दा असर गरेन?
ए बाबा त्यही त, उहाँले कोभिड उपचार गर्नुभयो कि
अहिले पनि चालिसौँ हजार मुद्दाहरू त्यत्रै छन्।
होइन, त्यो गलत कामको नजिर स्थापित गरेर गलत काम गर्न पाइन्छ?
भनेपछि उहाँ किन चिकित्सकप्रति हुनुहुन्छ भने भएन?
तपाईँले
ए बाबा, ए तपाईँ अर्काको
त्यो गर्न पाइँदैन। पाइँदैन।
मात्र गलत काम
गल्तीलाई औँला टेलाउँदा चारवटा आफ्नोमा पर्छ भनेर तपाईँ रियलाइज गर्नुहुन्न के वकिल साहब?
अब हामी नगरौँ, हामी कसैले पनि नगरौँ, कसैले पनि हेर्नुहोस् हेर्नुहोस्, कुनै पनि सार्वजनिक निकाय यो अत्यावश्यक सेवाहरूमा कुनैमा पनि, त्यसैले उपभोक्ता हित संरक्षण मञ्चले हेर्नुहोस्, गोविन्द केसीको नाममा उहाँहरूले नेतृत्व गरेर अस्पतालहरू बन्द गर्नु। हेर्नुहोस्, अब सुन्नुहोस् सुन्नुहोस्, होइन, ज्यान बचाउन लागेको नाममा अस्पताल बन्द गर्नुभयो, तर अदालतले मैले नै दिएको रिट निवेदनमा यो पत्र प्राप्त भएको 1 घन्टाभित्र अस्पताल खोल्नु भनेर अत्यावश्यक सेवा भएको हुनाले भनेर नजिर स्थापित भएको छ।
हामीले कुनै पनि दिन नेतृत्व गरेन, हामीले उहाँको ज्यान बचाउनलाई गरेको।
त्यो कुरा उहाँलाई थाहा छैन?
ए हजुर, त्यो थाहा छ कि तपाईँ कोभिड उपचार गर्ने विद्वान वकिलसँग मैले के बहस गरौँ के?
थाहा छ, हो थाहा छ। अब हेर्नुहोस्, त्यो
तपाईँ यो किन गर्नुहुन्छ भने तपाईँहरूले स्वास्थ्य क्षेत्रमा तपाईँहरूको हुन्छ
आज
के हुन्छ,
के हुन्छ
होइन, चिकित्सकलाई तपाईँ गाली गर्दा तपाईँको हुन्छ होइन,
होइन होइन, कुनै चिकित्सकलाई
के हुन्छ?
नभए त त्यही त हो नि।
गाली गरेको अवस्था होइन। तपाईँले गलत नेतृत्व गरिराख्नु भएको छ।
उहाँहरूले गरेको गल्ती गल्ती होइन, समाजले हामीलाई गरेको गल्ती गल्ती होइन।
तपाईँ सुन्नुहोस्,
उहाँ अघिदेखि के भन्नुहुन्छ भने कोभिडमा तपाईँहरूले, ए बाबा ल तपाईँ अहिले मुद्दा हाल्नुहुन्छ, नेपाल सरकारले कोभिडमा शहीद भएका मान्छेहरूलाई बिमा रकम आज पनि नदिएको यो मुलुकमा तपाईँलाई चाहिन्छ भने म ल्याइदिन्छु,
तपाईँले गर्नुभयो होइन? ओ डाक्टर साहब, अनि तपाईँहरूले त्यति भत्ता सुविधा पाएन भनेर बन्द गर्नुभयो होइन?
होइन? कहाँ बन्द गरेर देखाउनुहोस्, देखाउनुहोस्, कहाँ नारा जुलुस गरेर देखाउनुहोस्, ए देखाउनुहोस् न प्रमाण, प्रमाण देखाउनुहोस् न, प्रमाण देखाउनुहोस् न।
नारा जुलुस गर्नुभयो होइन? त्यही नै छैन, मसँग प्रमाण छ। त्यसो भएको हुनाले उहाँ आफ्नो इथिक्समा हुनुहुन्न। सुन्नुहोस्, अब सुन्नुहोस्, अब कुरा के छ भने आज के हुनुपर्थ्यो यो घटनाको सम्बन्धमा कुरा गर्दाखेरि
हामीले त कोभिडमा, कोभिडमा यो मुलुकमा लकडाउन नलागेको, यो मुलुकमा चाहिँ तपाईँको के अरे हिँडडुल गर्न चाहिँ रोकावट, हिँडडुल गर्दा लठी खाएको, लखटी लखटी आइसियुबाट उफ्रेको, भाग्नु परेको, त्यसपछि तपाईँको चाहिँ बिहान के घरबाट भाडामा बसेकाबाट लखटिएको वकिलहरू होला
बन्देज, त्यो त डक्टरैहरू हो होइन?
होइन, डाक्टर स्वास्थ्यकर्मी होइन होला,
हो हो
उहाँहरू
हो होइन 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 हो होइन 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 होइन।
होइन, सुन्नु न, तपाईँहरूको व्यावसायिक धर्म तपाईँहरूले के हदसम्म निर्वाह गर्नु हुँदा हुँदै पनि त्यहाँ केही त्रुटि भएकै छैन, सबै ठिकै ठिक भएको छ भन्ने दाबी पनि नगरौँ।
त्रुटि देखियो। ए बाबा कोभिड होइन होइन, कोभिड त तपाईँको यस्तो थियो कि होइन, त्यो च्याप्टरै तपाईँले हाम्रो
ल, कोभिडतिर नजाउँ, अहिले नै जाउँ,
अब यो विषय
किताबमा हेर्नु पर्ने छ कि छैन?
आम अवस्थाको बारेमा जाउँ। आम अवस्था चाहिँ सुन्नुहोस् न, एकैछिन अधिवक्ताज्यू, आम अवस्था चाहिँ के हो भने अस्पताल सञ्चालकहरूको असंवेदनशीलता त्यहाँ देखिएको छ, अव्यवहारिकपन देखिएको छ र चिकित्सकहरूको पनि एउटा समस्या के छ भने सबैलाई त भन्न भनौँ, चिकित्सक भइसकेपछि बिरामी कुरासँग जहिले झर्को फर्को गरिरहेको छ। राम्रो कन्सल्ट्यान्ट भनेको छ नि, कामै कन्सल्टेन्सी गर्ने हो नि, औषधि मात्रै लेखिदिने होइन होला नि त।
तपाईँले कन्सल्टेन्टले कति
एकछिन भन्न दिनुहोस् न पुरै, सबै कुराको तपाईँले प्रतिरक्षा गर्नु पर्दैन क्या। तपाईँ पनि भोलि बिरामी भएर जाँदा डाक्टर अनिल विक्रम कार्की नभएर सामान्य एउटा अनिल कार्की भएर जानुहोस् न, कस्तो भोग्नुहुन्छ तपाईँले पनि।
हो, एक्ज्याक्टली हो
डाक्टर कन्सल्ट्यान्ट हुन्छ, कन्सल्टेन्सी नै गर्दैन, ख्यार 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 लेखिदिया हुन्छ त्यो बुद्धे बुद्धले त्यो औषधि बेच्नेले। समस्या छ क्या चिकित्सकहरूमा, आफू बाहेक अरूलाई मान्छे नै नगर्ने चिकित्सकहरू हामी देखाइदिउँ ल्याएर कति छन्।
होला।
अनि त यो समस्या चाहिँ हेर्नु पर्दैन। यसका कारणले गर्दाखेरि यस्ता खालका घटनासम्म पुर्याउने अवस्था सिर्जना हुन्छ। तथापि यो घटना सही होइन, फेरि पनि
ए बाबा तपाईँले जे कुरा भनिराख्नु भएको छ सुशीलजी, सबभन्दा समस्या कहाँ छ भने तपाईँले भन्नुभयो खस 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 औषधि लेख्छ, हो हो, सुन्नुहोस् न सुन्नुहोस्, पद कन्सल्टेन्ट दिएर भएन के?
कन्सल्टेन्ट गर्नु पर्दैन, कन्सल्टेन्सी गर्नु पर्दैन।
तपाईँले एउटा अहिले वीर अस्पताल जानुभयो भने एउटा जो कन्सल्टेन्ट झुन्ड्या छ नि उसले दिनमा 100 जना बिरामी हेर्नुपर्छ, हो।
अब
तपाईँले पहिलो एकजना दुईजना होइन, होइन, त्यसपछि पेट त पाल्नु पर्यो, क्लिनिक त धाउनु पर्यो, हो हो।
त्यो हेरेर फेरि आफ्नो क्लिनिक पनि धाउनु परेको छ।
तपाईँले सिम्पल होइन, सिम्पल सिम्पल किन नपाउने, किन नपाउने?
अनि अस्पतालमा जागिर खाएर अनि क्लिनिकमा धाउन पाइन्छ?
वकिलले आफ्नो बार फर्म ल फर्म बनाएर बहस गर्नु पाइने।
पाउँछ पाउँछ। अब अब चिकित्सक र वकिलसँग आफ्नो पेसाको
ल म
ए बाबा यार
इथिक्स
आउँछु, दुवैलाई रोकेँ मैले,
तपाईँ सुन्नुहोस् न, तपाईँ
राख्नु न।
म आउँछु यो विषय लिएर।
मसँग बहस नगर्नुहोस् के, तपाईँले हामी किन जान्छौँ त्यो
अनि
ल म त्यो विषय लिएर आउँछु, दुवैजना रोक्छु, यो विषय म लिएर आउँछु।
जान नहुने तपाईँ राज्यसँग गर्नुहोस् न। म तपाईँले सिम्पल भन्दैछु, सुन्नु सुन्नु होइन, सुन्नु न, होइन सुन्नुहोस् न।
अब यो गैर कानुनी काम गरेर पाउनुपर्छ भनेर छुट तपाईँको चिकित्सकले पाउने कुरा हुन्छ भने के यस्तो किसिमको बहस गर्न मिल्छ?
तपाईँको अस्ति चाहिँ एउटा काहीँ होइन काठमाडौँमा काहीँ शिक्षकको मैले तलब, काठमाडौँको शिक्षकको तलबको स्ट्रक्चर हेरेको थिएँ।
अब अरूको उदाहरण दिनुहुन्छ, तपाईँ इथिकल बस्नुहोस् न।
एसएलसी गरेको स्ट्रक्चर र हाम्रो एमबिबिएस गरेको डाक्टरको नेपाल सरकारको तलब स्ट्रक्चर बराबर छ।
अनि तपाईँलाई जागिर
तलब पुगेन त्यस कारण क्लिनिक धाउनु पर्यो।
होइन सुन्नु न, अनि क्लिनिक जानु परेन होइन होइन।
सुन्नुहोस् न, तपाईँलाई नियुक्ति जबरजस्ती दिए हो?
ए बाबा नियुक्ति त जबरजस्ती छोड्नुहोस् न, नियुक्ति त यो मुलुकमा
तपाईँ के कुरा जानुभएको? तपाईँ
डाक्टर साहब
सबै मुक्त भए
त्यही काम गर्छु भनेर गएको होइन?
तलबले पुगेन भने, डाक्टरी नगर्ने त।
होइन, सबै मुक्त भए डाक्टर मुक्त भएन के? डाक्टर चाहिँ छात्रवृत्ति पाएर पढे बापत तपाईँको चाहिँ बदुवा मजदुर हुनु पर्यो, 2
तपाईँ विशेष अरूले पनि पढ्छन्,
ल
वर्ष
अरूले पनि पढ्छन् कि
यो विषय म लिएर आउँछु, यो विषय म लिएर
जानै पर्यो,
यस्तो
आउँछु, यो
2 वर्ष जानै पर्यो
किसिमको यसो आफ्नै पेसा व्यवसायलाई
विशेष संवाद एकैछिन
होइन।
अमर्यादित गर्ने कुरा नगर्नुहोस् डाक्टर साहब।
एकैछिन एकैछिन, यो विषय लिएर आउँछौँ,
होइन कसले अमर्यादा गरेछ?
अमर्यादित गर्नु मैले तलब पाइनँ, खाना पाइनँ, बन्द गरेँ भनेर त्यसरी नजानुहोस्।
ए बाबा हो त नि,
यो विषय म लिएर
त्यो गर्नुपर्छ, उहाँहरूलाई संरक्षण गर्नुपर्छ राज्य।
बन्द गरेर मैले कहाँ त्यसले बन्द गरेँ भनेको छु?
हेर्नुहोस् हेर्नु अरे तपाईँ त्यही भनिरहनुहुन्छ, तलब कति छ भनेर भन्नुहुन्छ भने
होइन, कहाँ हामीले तलब पुगेन भनेर बन्द गरेका छौँ कि कहाँ भनेका छौँ? क्लिनिक जान पर्ने बाध्यता छ भनेको तपाईँ कुरो नघुमाउनुहोस्
यो गरिब
ल बाध्यता त कसैलाई घुस खानु पर्ने होला, फेरि खाइदिने घुस, गैर कानुनी काम त गर्न पाइएन नि बाध्यताको नाममा।
होइन। ए बाबा तपाईँले घुस खानु होइन, कहाँबाट चाहिँ तपाईँले चिकित्सकले प्र्याक्टिस गर्न पाइँदैन भने कुन कानुन छ?
ल म आउँछु, यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की र उपभोक्ता हित संरक्षण मञ्चका महासचिव अधिवक्ता विष्णु तिमल सिन्हासँग। ल अब यो तपाईँहरूले आज गरेको 6 बुँदे सहमति हेर्ने हो भने यो देशका सत्ता राज्य सञ्चालकहरू है, यो भनेको गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कानुन मन्त्रालय, प्रधानमन्त्री कार्यालयका व्यक्तिहरूलाई, राज्य सञ्चालकहरूलाई यो कानुन विशेष गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधन 2079 थाहा छैन हामीलाई भन्ने नै छ क्या। यसमा हामीलाई थाहा छैन, अब यो कानुन रहेछ, यो कानुन अनुसार कारवाही गर्छौँ, अब चिन्ता नगर्नुहोस्, यति भने होइन तपाईँहरूलाई चिन्ता नगर्नुहोस्। अब कसैले के छिसुको गरोस् त कानुन लगाइदिइहाल्छौँ। कानुनको लागि अब सचेतना अभियान चलाउने, वार्षिक बैठक बस्ने, कानुन छ है कानुन छ है भनेर सम्झाउने, यसलाई त गायत्री मन्त्र जस्तो जप्न लगाए हुन्छ नि त बरु। यो देखिन्छ भने क्या डाक्टर विकास देवकोटा होइन, तपाईँहरूको नजिकको पर्नुभयो नि त उहाँ त स्वास्थ्य मन्त्रालयको, गृहको केदार शर्मा, हस्ताक्षरकर्ताहरूको कुरा गरे, कानुन मन्त्रालयका निर्मला अधिकारी भट्टराई, प्रधानमन्त्री कार्यालयका सङ्गीता ओझा, अनि स्वास्थ्य मन्त्रालयका सहसचिवज्यू रमेश कुमार केसीज्यूहरूलाई यो थाहा छैन होइन त यो कानुन यही देखिन्छ त। यस्तो नि मुलुक हुन्छ, कानुन थाहा छैन, यो कानुन रहेछ, अबदेखि कसरी कुट्यो भने चाहिँ यो कानुन लाउँछौँ।
यो कानुन कार्यान्वयनका निमित्त बैठक बस्छौँ, प्रत्येक महिना एकचोटि बैठक बस्नु, त्यसपछि सचेतना कार्यक्रमहरू विज्ञापन बनाएर बजाउन बरु टेलिभिजनतिर। डाक्टर कुट्याउने कानुन छ है भनौँ होइन।
त्यो त गर्नुपर्ने हो राज्यले।
अहिले आएर भने 2066 सालमा बनेको छ होइन।
त्यसैमा सहमति
अनि यो कानुन लगाउनका निमित्त अस्ति कानुन नलगाइदिएको कारणले तपाईँले आन्दोलन गर्नु पर्यो भने होइन, त्यस्तो परिस्थिति नै हुन्छ।
79मा संशोधन पनि हो।
आम जनताले थाहा नपाउन सक्छन्, तर राज्य सञ्चालकहरूले यो कानुन रहेछ थाहा थिएन, अस्ति त्यो डाक्टर कुटेको केसमा यो कानुन लगाउन सकिएन किनभने थाहै थिएन, अब थाहा पायौँ अब गर्छौँ भनिएको छ भने हेर्नु न,
यस्तो भए त गृहमन्त्रीले राजीनामा दिनुपर्ने परिस्थिति हो, त्यहाँको प्रहरीले चाहिँ प्रहरीमा उप कारबाही हुनुपर्ने अवस्था हो। त्यस्तो कुरामा माग गरेर मुद्दा त्यो गरौँ, त्यो त उहाँले सहमति गरेर देशलाई नै बन्धक राखेर उहाँहरू सहमति गरेर आउनुहुन्छ।
मुद्दा हाल्नुहोस् न, तपाईँ खोइ त मुद्दा हाल्ने। यो 6 बुँदे सहमतिको आधारमा, यो 6 बुँदे सहमतिको आधारमा के पुष्टि हुन्छ भने राज्य सञ्चालकहरूलाई यो कानुन रहेछ भन्ने थाहा छैन, त्यसकारण अस्ति डाक्टर कुट्नेहरूलाई कानुन लगाइएन, त्यसकारण उहाँहरू चाहिँ होइन उहाँहरूकै कुरा अनुसार त्यसकारण उहाँहरू अस्पताल बन्द गर्न बाध्य हुनुभयो।
बिरामीहरूलाई चाहिँ अनि उहाँले त त्यो जारीमा गराउनु भएन,
राज्य सञ्चालकहरूलाई कानुन छ भनेर थाहा नभएर कानुन नलगाइरहेको कारणले उहाँहरू बाध्य हुनुभयो।
त्यो त उहाँले भन्दै पनि हुन्थ्यो, त्यो त उहाँले पनि भन्दै हुन्थ्यो नि त, यो कानुन छ तिमीले यसरी
त्यसमा मुद्दा को कोलाई लाउने ल भन्नुहोस् अब अधिवक्ताजी,
ए हजुर, त्यो भनेको हो त,
गर भन्ला हुन्थ्यो नि त।
उहाँहरूले भनेर लेखे अरे यो
त्यो त भनेको हो, त्यसमा कारवाही गर्नुहोस्,
अनि त्यस्तो सहमति भनेको हो, कारवाही गर्नुहोस् भने चाहिँ त्यो कार्य त्यो जुन तपाईँले जाहेरी दिनुभयो त्यो जाहेरी सहमति पनि जाहेरीमा लेख्नु भएको छ, त्यो कारवाही नगर्ने उप पो कारवाही गरेर लाग्नुपर्ने।
जाहेरीमा लेखेका छौँ,
तपाईँ के सहमति गरेर आउनुभयो भने त्यो स्याल र कुकुरको
त्यो कारवाही नगर्ने पनि गर्नुहोस् भनेको हो।
के सहमति गरे?
बिचमा
होइन,
यो सहमति के हो?
यो बहादुरी भयो तपाईँको?
उहाँहरूलाई त हामीले त्यो पनि भनेको।
यो सहमति के हो?
ए हजुर, हामीले बहादुरी गर्नै छैन कि हामीलाई, होइन हामीले हो हो त हो हो।
अनि के गरेर आउनुभयो त? देशभरि बन्द गरेर आउनुभयो, स्वास्थ्य संस्था बन्द गरेर आउनुभयो, अनि चिकित्सा भनेर आउनुभयो, त्यो पनि कोही काम हुन्छ? गैर कानुनी काम गर्ने तपाईँलाई त हेर्नुहोस्, यो आवश्यक सेवा सञ्चालन ऐन अनुसार कारवाही पक्राउ गर्नुपर्ने हो।
अब हामीले
सरकार जस्तो हो भने यो सङ्गठित रूपमा गर्ने अपराध हो।
सरकारका सरकार जस्तो छ कि यो सरकारी सरकार
कहाँ भने यस्तो पनि सरकार हुन्छ? यो नालायक सरकारलाई उहाँहरूले चाहिँ के भने यसैमा चाहिँ तपाईँको बहादुरी देखाएर आउनु।
कानुन व्यवसाय जस्ता छन्, अधिवक्ताहरू अधिवक्ता जस्ता भए त्यो न्यायालय त्यत्रो समय बन्द हुन्थ्यो बन्द?
अनि न्यायालयको कुरा छोड्नु न,
महाअभियोग लगा होइन, एउटा पूर्व प्रधान न्यायाधीशलाई कहाँ पुग्यो खै? तपाईँहरूले जे पनि गर्न पाइने, कालो कोट लाउनेले जे पनि गर्न पाउने, सेतो कोट लाउनेले जे पनि गर्न पाउने, यस्तो नि मुलुक हुन्छ।
त्यो तपाईँको सङ्गठित अपराध कसैलाई पनि सङ्गठित अपराध गर्ने छुट हुँदैन।
अनि यी सत्ता सञ्चालक जनताको करबाट तलब भत्ता खाने कर्मचारी त कानुनै छैन भन्ने
यसरी हुल बाँधेर सङ्गठनका आधारमा चाहिँ तपाईँको देशलाई छप्पर बनाउनु र कसैलाई बन्धक राख्न मिल्छ हुँदैन, मिल्दैन, मिल्दैन।
तपाईँहरूले चाहिँ पाउनुहुन्छ क्या? हिजो तपाईँहरूले चाहिँ सयौँ दिन गर्न हुने, चिकित्सकहरूले एक दिन पनि गर्न नहुने भने
यदि गरिएको छ भने त्यो गरिएको थियो त्यो पनि गर्न हुँदैन। त्यो नजिर स्थापित नगर्नुहोस् यस्तो लोकप्रिय सञ्चार माध्यमद्वारा।
होइन, नजिर होइन क्या, तपाईँहरू आफू चाहिँ जे पनि गर्न पाउँछु भन्ने त्यही त भने।
होइन, गर्न कसैले पनि पाउँदैन, कसैले पाउँदैन, गर्नु हुँदैन।
ल
माफी माग्नुहोस्, जनता माग्छ, हामी माफी माग्छौँ।
ल तपाईँहरू माफी माग्नु,
म त यसको त्यति तत्काल समयमा त्यतिखेर
तपाईँहरू पनि माफी माग्नुहोस्, तपाईँहरू पनि माफी माग्नुहोस् जनताको
हामी माफी किन माग्दैनौँ भने,
पनि मेरो यसमा घोर आपत्ति विपत्ति।
किन नमाग्ने?
होइन हामी माफी किन माग्दैनौँ भने हामीले अहिले पनि भनेको छौँ भने मसिया होइन, के बाबा कानुन हातमा हेर्नुहोस् हेर्नुहोस्, होइन बन्द गराउने बिरामीलाई होइन होइन हेर्नुहोस्, तपाईँ होइन, तपाईँले निकाल्ने अधिकार हुने, हामीले बिरामी हेर्दिनौँ भन्ने अधिकार नहुने।
उहाँहरू आफूलाई मसिया खानुहुन्छ नि त, त्यस्तो हो त। अनि कानुन हातमा लिने, बन्धक बनाउने बिरामीलाई। अनि तपाईँ के सहमति गर्नु? सचेतना कार्यक्रम गर्ने भनेर ए तपाईँ सचेतना कार्यक्रम त तपाईँले पनि गर्न सक्नुहुन्छ नि, होइन? ए मैले चोरेँ भने तैँले चोरिस्, म पनि चोरेँ भन्यो, तैँले डकैती गरिस् मैले पनि डकैती गरेँ, त्यस्ता पनि तर्क हुन्छ।
छोड्नुहोस्, ए होइन होइन छोड्नुहोस् के त्यो, होइन होइन यो त्यस्तो तपाईँको कुरा होइन तपाईँले गरे सबै ठिक, तपाईँ बाहेक अरू चाहिँ
गैरकानुनी काम पाउनुपर्छ भने तर्क हुन्छ।
दुवै गलत,
तपाईँ
दुवै गलत,
तपाईँहरूले गरेको काम पनि गलत। हिजो न्यायालयले जसरी ठप्प पार्नु भएको थियो, आज चिकित्सक सङ्घले बन्द गरेको कुरो चाहिँ गलत हो।
गलत, त्यो गरिनु हुँदैन। भोलि पनि, हिजो पनि गरिनु हुँदैन, आज पनि गरिनुहुन्न, भोलि पनि गरिनुहुन्न।
त्यो हामीले भनेको होइन, कानुनले भनेको हो नि त, कानुनले भनेको बन्द त गर्न पाइँदैन डाक्टर साहब, स्वीकार गर्नुहोस्।
त्यो प्रतिबद्धता गर्नुपर्छ। त्यो त राज्य विरुद्ध अपराध धावा बोल्ने।
ए हजुर पिट्न पाइन्छ त, पिट्न पाइन्छ त
कहाँ पाइन्छ? कसले भने पाइन्छ भने? कसले भने पाइन्छ भने?
तपाईँहरू सबैलाई जब चाहिँ त्यो चिकित्सक पिटियो होइन, हो त्यो बेला कहाँ थियो त कानुन, कहाँ थियो
पिट्न पाइँदै पाइँदैन। यो निन्दनीय छ, यो भर्सना योग्य छ।
आज त अदालतबाट सुन्नुहोस्, अदालतबाट त आज त तपाईँको पक्राउ पुर्जी जारी भएर, अस्ति नै जारी भएर आज त तपाईँको आदेश लिएर आएको छ।
उहाँ कानुन थियो, कहाँ पक्राउ जारी भएको छ
हिजो शनिबार थियो, तपाईँलाई थाहा छैन, अस्ति शुक्रबारको दिन थियो, त्यो
हो
क्षमा माग्नुहोस्, तपाईँहरू क्षमा माग्नुहोस् जनतासँग, हाम्रा दर्शकसँग क्षमा, तपाईँहरू क्षमा माग्नुहोस् न।
28 गते शनिबारको दिन थियो। जनतासँग त्यत्रो गर्नु तपाईँले होइन, मैले भनेको न्यायालयमा हिजो भएको कुरा पनि गलत थियो, आज पनि गलत छ, भोलि पनि गलत हुन्छ।
पहिला पहिला तपाईँले न्यायालय कालो कोट लगाइरहेको क्षमा माग्नु पर्यो।
आज चिकित्सक सङ्घले गरेको यो पनि गलत छ र भोलि कसैले पनि बन्द हडताल गर्छ भने चाहिँ त्यो पनि
होइन, भोलि पनि यसरी हुन्छ भने हुन्छ बन्द हडताल, किन हुँदैन?
डाक्टर साहब सुन्नुहोस् न, यो सुन्नु न, तपाईँ चिकित्सक सङ्घको
जब चाहिँ हामी चाहिँ उपचार गर्ने नै
त्यस्तो गर्नुहुन्छ।
अध्यक्ष अध्यक्ष
होइन होइन उपचार गर्ने नै सुरक्षित छैन भने।
तपाईँले शनिबारको हिजोको दिनमा अदालतले आदेश गर्छ, तपाईँलाई थाहा छैन।
ए हजुर तपाईँ
हिजोको दिनमा शनिबारको दिनमा अदालतले आदेश गर्छ, अदालतले आदेश नगरेसम्म पक्राउ गर्नु थुनुवा राख्न पाइँदैन, तपाईँलाई त्यति थाहा छैन।
अनि होइन शनिबारको दिन यहाँ चाहिँ यहाँ
अनि त्यो आइतबार 10 बजे बन्द
यसो गरौँ, अब कहाँबाट गरौँ भने यसरी गरौँ, यसरी
मान्छे माऱ्यो भने पब्लिक हो,
शुक्रबारै बन्द छ।
कहाँबाट सुरु गरौँ भने हेटौँडा
तपाईँ हिजो
होइन, तपाईँले कस्तो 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 नजिर स्थापित गर्दै हुनुहुन्छ?
अस्पतालको सन्चो एकछिन त्यो सन्चो अस्पताल भन्ने जुन छ नि, यस्तै अस्पताल, यस्तै व्यथितिपूर्ण चलेका अस्पताल चिकित्सकलाई दोष लगाइदिने। यहाँ कुरो के आएछ भने ती आफन्तहरू त्यहाँ गएका, एकछिन सुन्नु न, सुन्नु न, अस्पताल
अब त्यो छानबिन गरेर भन्ने तपाईँले
यसो छानबिन गर्ने मेरो काम हो।
व्यवस्थापकहरूको व्यथितिपन।
भन्नु परेन तपाईँले त्यो सहमति गरेर आउने मान्छेले, सहमति गरेर आउने मान्छेले छानबिन गर्नु परेन।
त्यो मान्छेले उहाँहरूलाई समस्या थियो भने उहाँहरूले चाहिँ सम्बन्धित अस्पताललाई होइन, सम्बन्धित अस्पताललाई, सम्बन्धित
अब सुन्नु न मलाई,
अनि
चिकित्सकलाई उहाँहरूले किन
कुरो नसुन्ने। सुन्नुहोस्,
छानबिन गर्नु छैन,
कारवाही नगर्ने?
मैले यो घटना भएकै दिन, ए सुन्नु सुन्नु, यो घटना भएकै दिन हेटौँडाको सन्चो अस्पतालका सञ्चालक समितिका सदस्य लक्ष्मण अधिकारीसँग कुराकानी गरेका थिएँ है।
कसको दोषको कारणले गर्दाखेरि यो एउटा
उहाँहरूको यो व्यथितिपूर्ण ढङ्गबाट चलाउनु भएको छ अस्पताल भन्ने कुरो कहाँ देखिन्छ भने नि त्यहाँ संवादहीनता देखिन्छ के बिरामी कुरुवा र त्यो चिकित्सक पक्ष संवादहीनता सृजना गर्नेलाई कारवाहीको दायरामा ल्याउँ, एउटा कुट्नेहरूलाई कारवाहीको दायरामा ल्याउँ, कुटिसकेपछि कारवाही नगर्ने प्रहरीलाई राम्रोसँग अनुसन्धान गरेन भनिरहनु भएको छ यहाँले, उसलाई पनि कारवाहीको दायरामा ल्याउँ, हो न ल्याउँ ल्याउँ त्यहाँ ल्याउँ।
हो गर्नु पर्ने त्यो थियो,
त्यसपछि यो कुटिसकेपछि जुन जुन काम गर्नु पर्थ्यो यो सत्ता सञ्चालकहरू एक एक कानुन थाहा नहुनेहरूलाई पनि कारवाहीको दायरामा ल्याउँ। त्यति गरिसकेपछि अस्पताल बन्द गर्नेहरूलाई पनि कारवाहीको दायरामा ल्याउँ।
त्यो कुरा त सहमत हो, त्यो गर्नुपर्ने त्यो हो नि, त्यो कुरा
ल्याउने नल्याउने? किन नल्याउने?
होइन, एउटा कुरो हेर्नुहोस् सुशीलजी, हामी त एकदम स्पष्ट कहाँ छौँ भने हामीले सरकारलाई यी सब कुरा गर्न दिएको हो।
उहाँहरू गर्न चाहनुहुन्न, त्यो त्यो
हाम्रो गल्ती छ भने यो देशका विद्यमान कानुनले, जस्तो तपाईँले अघि कान्तिको उठाउनु हो नि, दोषी देख्यो भने त्यहाँ चिकित्सक दोषी छन् भने पनि छ कारवाही गर्ने। अदालतले पनि हिजो चिकित्सकलाई कारवाही गरेर देखेको होइन होइन।
कहाँ हुन्छ भनेर ठप्प पारिदिनुहुन्छ नि तपाईँहरूले, कसले कारवाही गर्ने?
ए हजुर, कहाँ हुन्छ होइन, तपाईँ सर्वोच्च अदालतबाट कारवाही भएका चिकित्सक ल्याउनुहोस्, काउन्सिलबाट तपाईँले त्यो ल्याउनुहोस्, जहाँ चाहिँ हाम्रो आचरणमा हाम्रो उसमा समस्या भएको छ, कानुनले गरेको कारवाही हामीले मानेका छौँ।
तपाईँको सङ्गठन छ, शक्ति छ।
तर भिडले गर्ने कारवाही, लासको व्यापारको नाममा हुने कारवाही हामीबाट हुँदैन।
अनि तपाईँहरूको भिडले गरे नि, तपाईँहरूको सङ्गठन, तपाईँहरूको सङ्घले गरेको यो बन्द नि के?
होइन, हाम्रो भिडले होइन, हामीले त सुरक्षा मागेको हो। अहिले पनि होइन, अहिले
अरे बन्द गरेर सुरक्षा मागिन्छ,
त्यो सुरक्षा मागेको ठिक छ के, सुरक्षा दिनुपर्छ है, तर शैली ठिक हो भनेर कानुनले भन्यो होइन।
पनि होइन, अहिले पनि कहाँ दियो कहाँ दियो त देश नै त्यो छ त
हत्तेरी एउटै कुरो दोहोरिरहेको क्या, देश त्यो
होइन।
देश यस्तो छ मलाई गर्न पाउनुपर्छ भनेर
छ त के गर्ने, कानुन मिच्दै जाने, चल्नै सक्छ उसले मिच्ने।
गर्ने के त, गर्ने के त
अब होइन डाक्टर साहब सुन्नु न, सिधा कुरा दोहोऱ्याएर तेह्रार भनिरहेका छौँ। चिकित्सकहरू कुट्ने देशको रूपमा देशको बदनामी भइरहेका छ, गलत भर्सना योग्य। यति जति निन्दा गरे पनि हुँदैन, तर अस्पताल बन्द गर्न पाइँदैन भनेर कहाँ हामीले भनेका हौँ र?
भनेर त समाधान छैन नि। हामी त्यही छौँ, त्यही छौँ, त्यही छौँ।
यो देशको कानुनले भने, यो देशको कानुन तपाईँले मान्ने कि नमान्ने?
ठिक छ त, सुन्नुहोस् न, कानुन दुईतर्फी
उहाँ मान्न तयार हुनुहुन्न, त्यो छैन, उहाँलाई
तपाईँहरू त कहिले तयार हो र?
होला नि त।
कानुनहरू केही पनि लाग्दैन।
हजुर, कानुन दुईतर्फी होला नि होइन। मैले गरेको गल्तीको कानुन हुँदा मलाई त्यो गल्ती गर्नेको पनि कानुन लाग्नु पर्ने होइन।
त्यता पनि कानुन लगाउँ भनिरहेका छौँ कि हामी त। अनि तपाईँहरू नटेर्ने,
त्यो कानुनको
स्थिति किन हो भने कानुन बनाउनेले, मान्नेले, कानुन जान्नेले जानेको होइन हो, बुझ्नु भएन?
ग्यारेन्टी गर्ने, कानुन पालना गर्नलाई ग्यारेन्टी गर्ने त्यस्तो पनि हुन्छ, त्यस्तो बोल्न दिनु मिल्छ?
तपाईँहरूको सवालमा हुन्छ, फेरि त्यही हुन्छ।
हुन्छ हुन्छ, उहाँहरूले मात्रै गर्नुहुन्छ
हुनु हुँदैन, हुनु हुँदैन, हिजो पनि हुनुहुन्थेन, आज पनि
गजब छ तपाईँको तर्क।
होइन,
हुनुहुन्न, भोलि पनि हुनुहुन्न। हेर्नुहोस्, चिकित्सकहरूको घटनाहरू हेर्दाखेरि मैले आफैले मात्रै हेरेको मुद्दाहरू हेर्दाखेरि के देखिन्छ भने दर्जनौँ मुद्दा, मलाई लाग्छ मैले 40-50वटा मुद्दाभन्दा बढी मुद्दाहरू चाहिँ तपाईँको चिकित्सकको लापरवाहीका कारणले गर्दाखेरि मानिसहरूको मृत्यु भएको छ, अङ्गभङ्ग भएको छ, दुनियाँ भएको छ। त्यहाँ 48 लाख रुपियाँसम्म जरिमाना त्यो यो क्षतिपूर्ति तिर्नु पर्ने अवस्था छ नि।
भएको छ नि त, बोल त।
त्यो कुरा त हामीले इस्टाब्लिस गऱ्यौँ नि हिजो, हामीले भगवान् मान्ने, सुन्नु, त्यो त हिजो यो इस्टाब्लिस गऱ्यौँ नि,
ए हो, उहाँले मात्रै गर्नुभयो होइन, त्यो चिकित्सकले तिरेनन्।
सुन्नु न, मृगौलाको पत्थरीको अपरेसन गर्दा मृगौले झिकिदिने
इस्टाब्लिस गऱ्यौँ नि। त्यसो भएको
हुनसक्छ, हुनसक्छ
होइन? अनि सुन्नु न सुन्नु,
अनि
होइन, तपाईँले हुनसक्छ होइन, कैँची पेटबाट छिप्ने भनेको हेर्नुहोस्, यो कथा हो, दन्ते कथा हो।
अनि कैँची नै पेटेर छोड्ने, कोटे चाहिँ त्यो हुन्छ नि भित्र सुन्नु।
तपाईँको मृगौलाको पत्थरी गर्दाखेरि, मृगौलाको पत्थरी निकाल्दाखेरि मृगौला झिक्नुपर्ने कन्डिसन हुनसक्छ।
म त नामै लिन सक्छु
तपाईँ, म यहाँ अहिले तपाईँको स्टुडियोमा छु, सुन्नुहोस् सुन्नुहोस्, अन्तर्राष्ट्रिय होइन होइन, कति चिज के हो भने नि, तपाईँले त्यो पर्ने भनेको एक्सेसिभ ब्लिडिङ भयो, बिरामीको ज्यान खतरा हो भने तपाईँ त्यो सर्जनले ज्यान जोगाउन जान्छ कि बिरामीको मान्छेलाई थाहा दिन सक्छ जान्छ हो।
अनि बिरामीलाई थाहै नदिकन, बिरामीको आफन्तलाई थाहै नदिकन
र तपाईँ, म यहीँ तपाईँको स्टुडियोमा छु, सुन्नुहोस्, लापरवाही होइन हजुर, त्यो
लापरवाही त भइराखेको छ नि चिकित्सकबाट कतिपय अवस्थामा भएको
अब
कम्प्लिकेसन हो, त्यो
छ।
त्यो लापरवाही हो कि होइन भनेर तपाईँले जजमेन्ट गर्ने होइन, जजमेन्ट गर्ने अर्को निकाय हुन्छ डाक्टर साहब है।
कम्प्लिकेसन हो होइन। नेफ्रेक्टोमी, सुन्नुहोस् न, सुन्नुहोस् न, ए हजुर, जजमेन्ट गर्ने निकायले मेडिकल प्रोसिड्युर थाहा हुन्छ, त्यो छोड्नुहोस् न यार।
हो,
तपाईँ तर इन्टरनेसनल्ली म त्यो सम्बन्धी स्पेसलिस्ट म होइन, तर पढाउँदाखेरि सर्टेन कम्प्लिकेसन रेयर भए पनि हुन्छन् भने हुन्छ।
अब
तपाईँ यही स्टुडियो मार्फत संसारका मृगौला रोगका सर्जनलाई 100 जनाले सोद्धा हुँदैन भनेर एकजना पनि भन्दैन के।
ल ल अब के गर्ने त? ल कार्यक्रमको अन्त्यतिर पनि हामी आइसकेका छौँ।
तर यहाँ हाम्रो समस्या के छ, हाम्रो समस्या के छ, हामी ग्लोरिफाई गरिदिन्छौँ लापरवाही भनेर, उहाँहरू अनि अदालतमा लानुहुन्छ लापरवाही भनेर।
ल मलाई हामीलाई भन्नुहोस्, ल सुन्नुहोस् सुन्नु न एकैछिन है त। अब यो समस्यालाई दीर्घकालीन रूपमा समस्याको समाधान खोज्ने प्रयास गरौँ हामी। कुरो के हो भने नि, पहिलो काम के गरौँ भने एकैछिन, पहिलो काम के गरौँ भने अस्पतालले बिरामीको आफन्त पक्ष, बिरामी पक्ष र चिकित्सक पक्ष बिचको संवादहीनताको अवस्थालाई अन्त्य गरौँ, पहिले त्यो प्रयास गरौँ है।
ए बाबा, दीर्घकालीन सुन्नु, सबभन्दा पहिले सुन्नु, होइन, सबभन्दा पहिले अझ म त के भन्छु भने यो देशको संविधान त स्वास्थ्यको चाहिँ सरकारले लिएको जिम्मेवारीको कहाँनिर ठुलो खाडल छ र कहाँनिर उहाँहरू जस्तो मान्छे बोल्नुपर्ने हो जसले उपभोक्ता हित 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 भन्नुहुन्छ नि भने तपाईँ 46 सालदेखि आज हामी 80सम्म यस्ता प्रोफेसनल है, मैले कुनै प्रोफेसनलाई भने होइन, यत्रो बहस गर्दा पनि उहाँहरूको कानुनको उसलाई मैले रेस्पेक्टै गर्छु, किन एकजना ऊ भन्दैमा त्यो होल प्रोफेसन भन्ने हुँदैन, मेरोमा पनि त्यही होला। प्रोफेसनल्ली क्यापेसिटी ह्युमन रिसोर्सको अरू प्रोफेसनमा नेपाल सरकारले कति बढाएको छ, स्वास्थ्यमा कति बढाएको छ, एक दुई होइन, किनभने यो सबले गर्दा हेल्थ सिस्टममा यो सब समस्या हो कि। दुई, तपाईँ बजेट, उहाँहरू उपभोक्ता भन्नुहुन्छ नि, 4% बजेटमा स्वास्थ्य चलिराख्दाखेरि त्यो 4%को ह्युमन रिसोर्समा 1% पनि नचल्दाखेरि बोल्नुपर्ने कि नपर्ने होइन। तिन, तपाईँले भनेको हो कम्युनिकेसन ग्याप छ, त्यसलाई हामीले पनि काम गरिरहेछौँ, गर्नुपर्छ होइन, तर त्यो कम्युनिकेसन ग्याप एक हाम्रो कारणले
होइन, तपाईँहरूले गर्ने ठाउँबाट तपाईँहरूले गर्नुहोस्, सरकारले गर्नै पर्ने ठाउँबाट हामी आवाज र दबाब सिर्जना गर्ने आम नागरिकले गरिरहेका छन्, त्यो पनि गरौँ।
छैन नि त, छैन नि त।
तपाईँले षड्यन्त्र गर्नुहोस् न, कम्तीमा अस्पताल बन्द गर्न नगर्न सक्नुहुन्थ्यो, त्यो नगर्नुहोस्।
तपाईँ जस्तो होइन, तपाईँ जस्तो होइन, कस्तो नगरेको भए त तपाईँ मान्नुहोस् त्यो आज चाहिँ 5 जनाको विरुद्ध पक्राउ पुर्जी पनि ल्याउँदैन थियो कि।
त्यसो त्यो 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 कुरा बन्द गरेर समस्या समाधान हुँदैन। हेर्नुहोस्, बन्दलाई नजिरको स्थापना नगर्नुहोस्, किनभने यो 27 गते घटना घट्यो, 28 गते बिदा थियो, 29 गते शुक्रबार थियो, 30 गते शनिबार पर्यो, आइतबार सुन्नुहोस्, आइतबार उहाँले सोमबार बन्द पनि हुन्छ नि,
यो हेर्नुहोस्, नगरेको बहाना हो। ल ठिक छ नि त, ल ल आज मैले बन्द फिर्ता लिएँ होइन, आज मैले बन्द फिर्ता लिएँ होइन, मैले बन्द स्थगित गरेँ होइन,
बन्द फिर्ता लिनु भएको छ उहाँले, ल
स्थिति बर्बाद गरिसक्नु भयो।
उहाँले भोलि होइन, भोलि सोमबार छ, मङ्गलबार छ, बुधबार छ, बिहिबार छ, शुक्रबार छ होइन, कतिवटा यस्ता बारमा यी सबै अपराधी आउँछन् भन्नु पऱ्यो नि,
सुन्नु न, उसले प्रहरीले आफ्नो
प्रहरीले आफ्नो काम गर्न दिनु
भन्नु पऱ्यो नि, होइन
आफ्नो काम गर्छ,
पर्यो।
भन्नु पऱ्यो नि,
काम गर्छ, तपाईँले हाल्नुहुन्छ,
अनि तपाईँको बन्दले चाहिँ आउँछ त भने नि होइन।
होइन भन्नु पऱ्यो नि,
सुन्नु, तपाईँहरूसँग सङ्गठन छ, बन्द गर्ने तपाईँहरूसँग तागत छ, बन्द गर्नुभयो र यो पीडितले न्याय पाउने भए।
क्वारेन्टाइन हुन्छ, प्रक्रिया छ, क्वारेन्टाइन हुन्छ हो।
त्यसो हो भने अरू सामान्य मान्छेले न्याय नपाउने मुलुकमा त्यही रहेछ होइन। जोसँग सङ्गठन छ, वकिल साहबहरूको सङ्गठन छ, तपाईँहरू अदालत बन्द गर्ने,
त्यस्तै त
त्यसैले यो
चिकित्सकहरूको सङ्गठन छ, उहाँले गर्ने, अनि सामान्य मान्छे चाहिँ कहाँ गएर के गरेर मर्ने?
सङ्गठनका नाममा यसरी बन्द हडताल गर्ने जो परम्परा सुस्थापित भएको छ यो अत्यन्त नाजायज छ, गैरकानुनी छ र अपराधीपूर्ण क्रियाकलाप हो। यो सामूहिक तपाईँको सङ्गठित अपराध हो।
एकदम
त्यसले गर्दा यसलाई चाहिँ अबका आइन अबका दिनमा चाहिँ कुनै तर्फबाट पनि हुनुहुन्न भन्ने कुरा त्यो गर्नु हुँदैन, चाहे
चिकित्सक सङ्घले साङ्गठित अपराध गर्यो आज
त्यही त। उहाँहरूले त्यो भन्नुहुन्छ, उहाँहरूले जब यातायात बन्द हुन्छ त्यो साङ्गठिक अपराध लाग्दैन, उहाँहरूले अदालत बन्द गर्नुहुन्छ।
कुनै पनि होइन होइन
होइन,
होइन, सुन्नुहोस्, नेपाल बन्द हुन्छ त्यो लाग्दैन, सरकारले पटक पटक बिदाको नाममा अस्पताल बन्द गर्छ त्यो लाग्दैन, तर एक दिन हाम्रो सुरक्षा देऊ है, हाम्रो सुरक्षा देऊ है भनेर होइन गर्दाखेरि हो
होइन। अनि तपाईँ गर्न पाउनुहुन्छ त? तपाईँले त पटक पटक गर्नु भएको छ, पटक पटक गर्नु भएको छ, तर यो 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 चाहिँ दोहोऱ्याउने काम चाहिँ नगर्नुहोस्।
अब यसो गरौँ, कसो गरौँ भने चिकित्सक कुट्ने खालको परिस्थितिको पनि अन्त्य गरौँ।
होइन,
त्यो परिस्थितिका कारणले, त्यो
त्यो परिस्थिति किन आउँछ?
त्यो बोल्नु न, त्यो त किन बोल्नुहुन्छ
बाध्यात्मक परिस्थितिका कारणले हामीले बन्द गर्नु पर्यो भन्ने गुनासो
सुशीलजी,
उहाँहरूले? होइन, उपभोक्ता होइन, उपभोक्ता मञ्चले
राख्ने आवश्यकता नै नपऱ्यो, बन्द पनि नगरौँ, त्यो गरौँ अन्त्यतिर।
यसको पछाडि
ल
होइन, उपभोक्ता मञ्चले नेपाल सरकारलाई विपक्षी बनाएर स्वास्थ्यमा बजेट बढाऊ भनेर कहिले आजसम्म मुद्दा हालेको त सुनिएको छैन होइन होइन होइन
कारण भनेको के भने हेर्नुहोस्, अहिले चिकित्सकहरूले किन तपाईँको जिरो अहिलेको बजेटमा जिरो बजेट जो छ नि, जिरो बजेट जो जो निकायहरूमा भइरहेको छ नि, त्यसको विरुद्धमा पनि हामीले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ।
अहिले सुन्नुहोस् न, अब एउटा कुरा सुन्नु, यहाँ एक अर्कोलाई आरोप लगाएर आफू पानी माथिको ओमानो गर्ने भन्दा पनि
हामीले आफ्नो आफ्नो गर्ने जिम्मेवारी गरेका छौँ। हेर्नुहोस्, होइन, हाम्रो सबैको जिम्मेवारी हो।
बगेको छैनौँ,
समग्रमा यो खालको परिस्थिति, चिकित्सक कुट्ने, कुटिनु पर्ने, अनि उता एकैछिन उता बिरामी पक्षले जहिले पनि अस्पताल छिरिसकेपछि राम्रोसँग मैले उपचार पाएँ भन्ने खालको परिस्थिति सिर्जना नहुने, यो तमाम समस्यालाई सम्बोधन गर्ने उपाय
त्यो बन्द भए त हामी बन्द भइहाल्छौँ नि।
अब यति सस्तो बनाउनु भएको छ सुशीलजी, उहाँहरूले यस्तो सस्तो बनाउनु, उहाँ विशेषज्ञ हुन्छ कुनै न, उहाँसँग भेट्नलाई चाहिँ सजिलैसँग मान्छेहरू उहाँहरूसँग एक्सेस छ।
चाहिँ तपाईँहरूले खोजिरहनु भएको छैन।
नेपाल यस्तो देश छ ताकि उहाँको विशेषज्ञ डाक्टरसँग सजिलैसँग भेट्न दिनुहुन्छ।
त्यसो
उहाँहरूले सुन्नुहोस्, यस्तो अवस्था छ, उहाँहरूले जिपी छ नि, जेनरल प्र्याक्टिस छ, मेडिसिनवालाहरूलाई वास्तै गर्नुहुन्न, सबै आफू कहाँ आओस् भन्ने चाहना गर्नुहुन्छ। नेपालको सिस्टम त्यसैले धराशयी भएको, त्यसैले भयो। सुन्नुहोस्, त्यो एक्सर्साइज गरेर उहाँले सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अनि अर्को सुन्नु, मलाई भन्नु न, मलाई त्यसपछि भन्नु, अनि त्यसो सुन्नु, अनि उहाँहरू एक्सेस दिनुहुन्छ नि त्यसरी।
होइन, तपाईँले होइन, तपाईँले यो स्टेटमेन्ट प्रमाणित गर्नुहोस्, यो स्टेटमेन्ट प्रमाणित गर्नुहोस्। तपाईँ होइन होइन तपाईँले प्रमाणित गर्नुहोस् न, कहाँ हामीले जिपी र मेडिसिनलाई तपाईँले अहिले ठुलो अस्पताल कहाँ दिन्छ?
तर यो त के रहेछ भन्दा तपाईँको हेर्नुहोस्, अहिले तपाईँको उहाँले उठाउनुहुन्न, जेनरिक नेमबाट तपाईँको औषधि त लेख्नुपर्छ भनेर कानुनमा स्वास्थ्य ऐनले लेखाएको छ नि त, तर उहाँहरू कहिले पनि त्यो लेख्न तयार हुनुहुन्न। अब ट्रेड नेममा लेख्नुहुन्छ र के भन्छ त्यो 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 मेडिकल
जेनेरिक नेममा यो देशमा कुन औषधि बन्छ?
होइन, सुन्नु न, किन
बन्दैन,
कुन औषधि बन्छ?
विदेशबाट आएको औषधि पनि बन्दैन।
यो देशमा होइन अन्तर्राष्ट्रिय स्तरमा पनि बन्छ।
बन्दैन, सबै ब्रान्ड नेममा बन्छ
तपाईँ कस्तो कुरा, अब कस्तो कस्तो हो हेर्नु न,
हो होइन। त्यही भएर यो
जेनेरिक नेममा लेख्यो भने
ए जेनरिक नेममा लेख्नुपर्छ भने कानुन के हो त? त्यसो गलत हो।
ए हजुर, तपाईँले जेनेरिक नेममा लेख्छ त्यो कानुन तल पढ्नुहोस् न, तपाईँ टुप्पोको एक लाइन पढेर नगर्नुहोस्।
जेनेरिक नेममा नाम प्रिस्क्रिप्सन गर्नुपर्छ भनेर लेखेको छ
र तपाईँले अघि जुन भन्नु नि मेडिसिन जीपीलाई बिरामी हेर्न दिनुहुन्न भन्नुभयो नि, तपाईँ अहिले जानुहोस् टिचिङको इमर्जेन्सी सबै जीपीले हेर्छ कि हेर्दैन, त्यही भएर होइन तपाईँहरू बोल्दाखेरि तथ्यमा बोल्नुहोस्,
त्यो छैन हो। तपाईँका एक्सर्साइज सुन्नुहोस्,
ल अब यसो गरौँ, कार्यक्रमको अन्त्यतिर छौँ।
होइन, तथ्यमा बोल्नुहोस्, होइन
सुन्नुहोस् न, अस्पतालमा समस्या छ, चिकित्सकको भावना अथवा तरिकामा, शैलीमा, एटिच्युडमा समस्या छ। आफू चिकित्सक भइसकेपछि अरूलाई मान्छे नगर्ने चिकित्सक कति भेटिन्छ पढिन्छ,
त्यति मात्रै होइन, काउन्सिलिङको पार्टै
होला।
यो कारणले पनि समस्या छ।
छैन के, चिकित्सकहरूसँग काउन्सिलिङको पार्ट एकदमै कम छ डाक्टर साहब,
अनि सुन्नु, चिकित्सकलाई कुट्ने पिट्ने खालको प्रवृत्तिमा
ए हजुर, काउन्सिलिङको पार्ट
काउन्सिलिङ
समस्या छ।
तपाईँहरू वकिलसँग मात्रै छ
पार्ट एकदमै कम छ
एकैछिन ल,
नि, होइन,
भन्छ।
अनि ऐन छ भनेर नबुझ्नेमा यी सरकारी कर्मचारी नेतामा समस्या छ।
सञ्चार माध्यमसँग मात्रै होला नि, उसँग होला, हामी त भनिरहेछौँ त, काउन्सिलिङ होला, कम्युनिकेसन ग्याप होला, के होला, होइन
ल यसो गरौँ, कार्यक्रमको अन्त्यतिर छौँ, प्रश्नहरू धेरै बाँकी नै थिए।
त्यसरी हामी के भन्छौँ भनेपछि
अब यसो गरौँ, तपाईँहरू जस्ता व्यक्तिहरूले चाहिँ यो खालको परिस्थिति अन्त्यका निमित्त अलिक गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। तयार हो?
होइन, हामी त गम्भीरै भएर हो,
तयार
अब एकदमै गम्भीर हो।
हामी त यो
गम्भीर भएर बन्द गरे होइन?
अब बन्द सधैँको लागि बन्द गरौँ, बन्दका नाममा चाहिँ बिरामीलाई
ल हुन्छ,
होइन, बन्द गर्ने बाध्यतात्मक स्थिति सृजना नगरौँ।
बन्धक नबनाऊ, चिकित्सकले आफ्नो चाहिँ यो इथिकल भ्यालुलाई चाहिँ मान्यता राखौँ भन्ने कुरो मेरो नियम।
हस् हुन्छ। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, यो विशेष संवादको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की र उपभोक्ता हित संरक्षण मञ्चका महासचिव अधिवक्ता विष्णु तिमल सिन्हासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।